कन्टेन्ट नराम्रो छ चाहिँ म भन्दिनँ, तर पढाउने तरिका चाहिँ एकदमै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्टुडेन्ट सेन्ट्रिक हुन पर्यो होइन। अब स्कुलमा छिर्छु, शिक्षक चाहिँ अर्को बाबुआमा हो, यताउता हो भन्छ, तर विद्यार्थीको बारे लेखेको एकदमै कम देखेँ क्या सर मैले। म त विभिन्न स्कुल गएँ आफ्नो बच्चाहरूलाई कहाँ राख्ने भनेर, एभ्रिथिङ उनीहरूले त्यहाँ लेखेको कुरा, शिक्षक बाबुआमालाई ठुलो मान्ने, आदर गर्ने, यो गर्ने, खै त बच्चाको बारे लेखेको होइन।
It's very very
बच्चा भनेको चाहिँ यो हो होइन, तिमी यस्तो हो भन्न पनि त मिल्छ नि स्कुलमा छिर्ने बित्तिकै।
infrastructure.
इन्फ्रास्ट्रक्चरमा बढी पैसा खर्च भयो कि जस्तो लाग्यो मलाई होइन। टिचर पनि पाउँदैन होला, अब अलिकति उ गर्ने बित्तिकै मान्छे विदेश हिँडिहाल्छ जस्तो छ सक्ने हुँदाखेरि होइन। अनि पैसा पनि त कम दिन्छ नि, टिचरलाई पे पनि राम्रो हुन पर्यो जस्तो लाग्छ होइन।
त्यसको मतलब के हो भने अफकोर्स समस्याहरू टन्नै छन् होइन, अब तर ओरिएन्टेसन कता भन्ने चाहिँ प्राइमरी हो होइन।
हो हो, एक्ज्याक्टली, I agree sir. हजुर
माइन्डसेट के हो, डिरेक्सन के हो, शिक्षालाई हामीले हेर्ने दृष्टिकोण के हो, विद्यार्थीलाई हेर्ने दृष्टिकोण के हो, शिक्षकलाई हेर्ने दृष्टिकोण के हो, शिक्षालाई हेर्ने दृष्टिकोण के हो। I think this should change. अनि त्यसले डिरेक्सन चेन्ज गर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर, त्यो
त्यो त अरू भने त ओभरनाइट हुने होइन नि।
हुँदैन, त्यो त टाइम लाग्छ।
अब विद्यार्थी नपिट्नु पैसा चाहिँदैन नि।
चाहिँदैन, हजुर हो।
नमस्ते कुलदीपजी, आराम हुनुहुन्छ?
नमस्ते सर। हजुर ठिक छ,
एजुकेसन डायलगमा यहाँलाई स्वागत छ।
Thank you.
So आज हामी बेसिकली तपाईँको आफ्नै शैक्षिक यात्रा कस्तो छ, अनि त्यसपछि अमेरिकामा पढ्नुभयो, पढाउनु भयो नेपालमा, त्यसको कम्पेरिजन गर्दा हामीले हाम्रा आफ्ना राम्रा पक्षहरू के छन् होइन, हामीले सुधार गर्नु पक्षहरू के छ, उनीहरूबाट के सिक्न सकिएला, हाम्रो शिक्षालाई उताबाट हेर्दा कस्तो देखिराख्नु भएको छ होइन, यस्तै यस्तै सेरोफेरोमा गफ गर्छौँ।
हजुर
So maybe like in the beginning चाहिँ तपाईँले आफ्नै शैक्षिक यात्रा यसो अलिकति हामीलाई प्रकाश पारिदिनुहोस्।
हुन्छ। म मेरो घर चाहिँ बर्दिया गुलरिया हो होइन। मैले स्कुलैदेखिको सुरु गरेँ है त।
हजुर,
म त्यहीँको एउटा प्राइभेट स्कुलमा पढेको हो, बागेश्वरी सेकेन्ड्री बोर्डिङ स्कुल। त्यहीँबाट एसएलसी दिएँ अनि आएर यहाँ निस्टमा काठमाडौँमा +2 चाहिँ मेरो साइन्स हो।
ए हजुर,
अनि त्यसपछि ब्याचलर त्रिचन्द्र, अनि मास्टर्स यहाँ टियुमा conflict peace and development studies, त्यो पढेर केही वर्ष यहाँ काम गरेपछि म अमेरिका चाहिँ फुल ब्राइट स्कलरसिपमा गएको हो। त्यो चाहिँ अब युएस डिपार्टमेन्ट अफ स्टेटको स्कलरसिप हो होइन।
नेपालको प्रेस्टिजियस स्कलरसिप होइन।
हजुर, वान अफ the प्रेस्टिजियसै हो। अनि त्यसले मलाई नोटरडेममा मास्टर्स पढ्नलाई सहयोग गर्यो। मेरो मास्टर्स पनि इन्टरनेसनल पिस बिल्डिङमा हो।
ए हजुर,
अनि म त्यहाँ एक वर्ष काम गरेँ इन्टरनेसनल अफिसमा। त्यसपछि म जर्ज मेसनमा गएर पिएचडी गरेँ।
राइट,
पिएचडी पनि कन्फ्लिक्ट एनालिसिस एन्ड रिजोल्युसनमै हो। मैले पिएचडी सकेको अब 3 वर्ष हुन्छ केही समयमा। अनि अब त्यो चाहिँ मेरो ओभरअल एजुकेसनल जर्नी, कहाँबाट कहाँ गएँ भन्ने हिसाबले। अनि म नेपाल फर्केको खासै धेरै भएको छैन। अनि अब यहाँको आएपछि चाहिँ यो पिएचडी गरेपछि कस्तो भने एउटा पढाउने कस्तो खसखस भयो जस्तो भइराख्दो रहेछ। अनि त्यो क्रममा म अब टियु पनि गएको छु होइन। अनि अब केयु पनि गएर प्रोफेसरहरूलाई भेटेको छु, हजुरसँग पनि त्यही क्रममा भेट भयो। प्लस अनि अब एज अ फादर मेरो 3टा छोराहरू छन् होइन। अनि अब स्कुल लेभलको तल्लो तहकोलाई हेर्ने चाहिँ मैले बाउ भएर हेरिरहेको छु। अनि अब युनिभर्सिटीहरूको चाहिँ आफू एउटा पिएचडी स्टुडेन्ट भएको हिसाबले। अनि अब सबैभन्दा हाम्रो देशमा रिसोर्सेसकै कमी छ युनिभर्सिटी लेभलहरूको कुरा गर्दाखेरि होइन। मैले देखेको जस्तो लाइब्रेरीहरूमा अब पुस्तकहरू धेरै हुने सक्थ्यो कि, या अहिलेको रिसेन्ट जर्नलहरूसँग एक्सेस के हुनसक्छ होइन। अब म स्टुडेन्ट त छैन यहाँ अहिले, म आफू हुँदा म 2008-10 को मास्टर्स हो मेरो यहाँ। त्यतिखेर अब हाम्रो प्रोग्राम अझ नर्वेको युनिभर्सिटी, श्रीलङ्काको युनिभर्सिटीसँग मिलेर चलाएको प्रोग्राम थियो, पैसा पनि थियो प्रोग्राममा, प्रोफेसरहरू पनि राम्रा हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै पनि जस्तो लाइब्रेरी को म सम्झिन्छु सानो थियो होइन। अनि त्यसपछि अब इन्टरनेसनल जर्नलहरूसँग त्यति एक्सेस थिएन। सायद त्यो चाहिँ अहिले पनि कन्टिन्यू छ कि जति जुन मात्रामा विकास हुनपर्ने थियो त्यो चाहिँ छैन कि जस्तो लाग्छ होइन। कन्टेन्ट चाहिँ नेपालको राम्रो नै भन्छु म। अब मैले युनिभर्सिटी लेभलको कुरा गरेको होइन। अब एकदमै रेलिभेन्ट अहिलेको जुन डाइनामिक्स छ ग्लोबल पोलिटिकल इकोनोमिक होइन, इन्टरनेसनल रिलेसन, साइन्स एन्ड टेक्नोलोजीसँग रेलिभेन्ट छ कि छैन त म भन्न सक्दिनँ, विशेष गरी यो पब्लिक युनिभर्सिटीहरूमा। अब प्राइभेट युनिभर्सिटी या प्राइभेट कलेजहरूको के छ होइन। अनि त्यो पनि अब सायद करिकुलम रेलिभेन्स गराउनु पर्ने पनि आवश्यकता छ कि। अब म जति यहाँ बस्दै जान्छु उति उति अझै बुझ्दै जान्छु होला होइन।
त्यो चाहिँ अब बाहिरको पढाइको, मैले चाहिँ अमेरिकामा मात्रै पढाएको छु होइन, अन्य देशमा गएर म पढाएको छैन। अब उनीहरूको मेजर स्ट्रेङ्थ भनेको चाहिँ उनीहरूको कन्टेन्ट एकदमै स्ट्रङ हुन्छ, एकदमै रेलिभेन्ट, अहिलेको डाइनामिक्सलाई एड्रेस गर्न सक्ने, विश्वविद्यालयमा पढिसकेको विद्यार्थीले चाहिँ अहिलेको समय सान्दर्भिक विषयवस्तुमा बोल्न सकोस्, क्रिटिकल्ली लेख्न सकोस् भन्ने उनीहरूको उद्देश्य हुन्छ होइन, त्यही अनुसारले पढाउँछन्। अब हाम्रो देशमा कस्तो भने कन्टेन्ट नराम्रो होइन, कन्टेन्ट राम्रो नै हो, तर जस्तो बोल्न त स्किल हो नि त। त्यहाँ अब जस्तो बाहिर युनिभर्सिटीमा चाहिँ बोल्न सिकाउने छुट्टै अफिस हुन्छ होइन, सबै नेचुरल बोर्न स्पिकर त हुँदैन। अनि अब रेज्युमे अहिले त आर्टिफिसियल इन्टेलिजेन्सले खैर धेरै कुरा गरिदिन्छ होइन। अनि अब त्यो जस्तो हजुरको रेज्युमे लेख्न सिकाउने छुट्टै संस्था हुन्छ। अनि नेटवर्किङ अहिले यहाँको प्राइभेट स्कुलहरूमा चाहिँ अब जस्तो काउन्सिलर भनेर या करियर काउन्सिलर भनेर मैले दुई चारवटा पोजिसन देखेँ, तर त्यसमा त कति विद्यार्थीहरूको एक्सेस हुन्छ र होइन, प्राइभेट स्कुलले त कतिजना विद्यार्थी भर्ना गर्न सक्छ र। अनि त्यो चाहिँ यहाँ सायद गर्न सकिन्छ कि, सायद त्यसले चाहिँ स्टुडेन्टलाई धेरै नै हेल्प गर्छ कि जस्तो लाग्छ मलाई होइन। अब विद्यालय स्तरको त अब अर्कै छ, अब हामी थप कुरा गर्न सक्छौँ हामी।
हुन्छ, त्यसमा आउँछ होइन। सो भनौँ न, यो उच्च शिक्षाको कुरा गर्नुपर्दा अमेरिका हाइरेडमा एकदमै नै ग्लोबली नै सबैभन्दा बेस्ट युनिभर्सिटिजहरू सबसे धेरै अमेरिकामा नै छ। अफकोर्स तपाईँले पढ्नुभयो कन्फ्लिक्ट एन्ड पिस बिल्डिङ, तर पनि एउटा एज अ स्टुडेन्ट अनि एज अ स्कलर अनि त्यसपछि पढाउनु पनि भयो होइन। त्यसको आधारमा भन्नुपर्दाखेरि एउटा उच्च शिक्षा चाहिँ नि अमेरिकामा सफल हुनुको तपाईँले अलिकति त भन्नुभयो, अरू आधार स्तम्भहरू चाहिँ नि के के हो जस्तो लाग्छ?
पहिलो कुरा त शिक्षालाई प्राथमिकतामा राखेको छ होइन। जस्तो शिक्षाको उद्देश्य भनेको चाहिँ अब मेजर साइन्स एन्ड टेक्नोलोजीमै बढी इन्भेस्टमेन्ट छ युएसको होइन। अनि उनीहरूले कस्तो भने त्यो अब साइन्स एन्ड टेक्नोलोजी मात्रै इन्भेस्टमेन्ट छ पनि नभनौँ, अब सोसल साइन्सेसहरू, लिबरल आर्ट्सहरूमा पनि उनीहरूको लगानी छ होइन।
इकोनोमिक्समै त्यति छ।
एक्ज्याक्टली, इकोनोमिक्समा त्यति धेरै छ होइन। उनीहरूले शिक्षालाई चाहिँ मेजर कोर अफ डेभलपमेन्ट र नेसन बिल्डिङको रूपमा राख्छन् होइन। अब अहिले अलिकति पोलिटिकल ल्यान्डस्केप चाहिँ चेन्ज भएको छ, तैपनि स्टिल उनीहरूको क्वालिटी मेजर कुरा चाहिँ उनीहरूले शिक्षा it's the backbone of the economy and development भन्ने उनीहरूको क्लियर छ, जोसुकै आओस् पावरमा they work on that होइन। अनि त्यो चाहिँ मेजर कारण हो जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ अब infrastructure, they invest on infrastructure कुन सेन्समा भने एउटा त त्यसलाई मोर रेलिभेन्ट बनाउन, मोर मोडर्न बनाउन, पढ्ने तरिकालाई होइन, पढाउने तरिकालाई। र अर्को चाहिँ कस्तो भने स्टुडेन्ट क्याम्पसभित्र गइसकेपछि चाहिँ त्यो विद्यार्थी चाहिँ एकदम सुरक्षित महसुस गरोस्, जहाँ चाहिँ उसले आफ्ना आइडियाहरू चाहिँ कसैको रोकटोक बिना नै भन्न सकोस् होइन। अनि हजुरको अब उसलाई लागेको कुरा पर्स्यु गर्न सकोस्, रिसर्च गर्न सकोस्, त्यो वातावरण सिर्जना गर्नलाई पनि इन्फ्रास्ट्रक्चरले ठुलो भूमिका खेलेको हुन्छ। जस्तो लाइब्रेरी 24 घन्टा खुल्ला हुन्छ, अब कोही रातिमा पढ्छ, कोही दिउँसोमा पढ्छ होइन। रातिमा पढ्ने स्टुडेन्टलाई रातभरि लाइब्रेरी खुल्दा त्यो गएर पढ्न मिल्ने भयो। अब यहाँको लाइब्रेरी रातभरि खुल्छ जस्तो मलाई लाग्दैन होइन। अब म चाहिँ राति पढ्न मन पराउने मान्छे हो, मिलेन नि त, आफ्नो स्टाइल चेन्ज गर्नु पर्यो, सबैजना सफल हुँदैनन्। अनि अब अर्को चाहिँ कस्तो भने एकदमै इन्फर्मेसन सेयरिङ छ उनीहरूको बिट्विन डिफ्रेन्ट युनिभर्सिटिज होइन। प्रोफेसरहरूलाई बोलाउने, कन्फरेन्स गर्ने, अनि कसैले क्वेसन सोध्यो भने झ्याप्प नरिसाइहाल्ने होइन। कस्तो भने अब अथोरिटी त च्यालेन्ज गरे जस्तो भयो नि त, त्यत्रो वर्ष लगाएर उहाँ रिसर्च पेपर लेखाएको चाहिँ एउटाले आएर भएन भनिदिन्छ होइन। अनि हँ तैँले के भनेको भन्ने हुन्न नि त। त्यहाँ पनि हुन्छ अलिअलि, नहुने त होइन, तर अलिकति यहाँको भन्दा सायद अलिकति मोर त्यो हिसाबमा चाहिँ डेमोक्रेटिक हो कि।
मेबी क्रिटिकल पर्सपेक्टिभ्सलाई अलिकति सुनेर त्यही अनुसारले रिस्पोन्ड गर्ने, धेरै पर्सनली नलिने हो कि जस्तो लाग्छ होइन।
हो, हजुर। अब त्यही लिन त अब लिन्छन् होइन, मान्छेले कसरी फ्रेम गर्ने त्यो पनि भन्नु पऱ्यो। तर स्टिल मैले भने नि मेरो प्रोफेसरलाई जस्तो मैले इन्टेलेक्चुअली च्यालेन्ज गरेँ भने he or she won't be offended, किन यसले यस्तो सोध्यो त, मैले यसलाई कसरी एड्रेस गर्न सक्छु होइन, ब्रेन वास गर्ने हिसाबले होइन कि किन, why did you ask this question, अनि कुन रिसोर्सेस देखाइदिँदा चाहिँ यसले त्यसलाई अझ एक्सप्लोर गर्न सक्ला भन्ने खालको यही दुई तिनवटा कारण हो।
एउटा अर्को मलाई लागेको युएसको, स्पेसली युएसको, म quite impressed by their quality control mechanism कि त्यो अक्रेडिटेसन सिस्टम होइन, कसरी हाई रेटमा चाहिँ नि त्यो क्वालिटी स्ट्यान्डर्ड्सहरू चाहिँ मेन्टेन गर्ने भन्ने चाहिँ मलाई गजबै लाग्छ कि त्यो होइन।
हजुर हजुर, हजुर
इन्स्टिट्युसनल अक्रेडिटेसन, त्यो अक्रेडिटेसन नै डिफ्रेन्ट लेभल्सको हो, अनि प्रोग्रामिङ स्पेसिफिक अक्रेडिटेसन, अनि त्यो पनि फेरि सरकारी अक्रेडिटेसन नभइकन फेरि प्राइभेट नै अक्रेडिटेसन होइन, त्यसको रेपुटेसनको आधारमा युनिभर्सिटी केमा अक्रेडिटेड छ, त्यो कुन लेभलको अक्रेडिटेसन हो भन्ने रेपुटेसनको आधारमा, these are like very very smart things लाग्छ एउटा।
हजुर हजुर हजुर
दोस्रो मलाई अमेरिकाको लाग्ने चाहिँ नि त्यो इनोभेसन नै हो क्या। हायर एडमा पनि कति धेरै डिफ्रेन्ट मोडल्सहरू छ हेर्नुहोस् न, अक्रस the US हेर्नु भने त्यस्तो हार्वर्ड, एमआइटी जस्ता तपाईँकै युनिभर्सिटी पनि कम्प्रिहेन्सिभ त्यो ट्रेडिसनल रिसर्च बेस्ड युनिभर्सिटिजहरू भए, स्टेट युनिभर्सिटी अलिक मोर टिचिङ फोकस्डहरू भए होइन, कम्युनिटी कलेजेस भनेर छ, लिबरल आर्ट्स युनिभर्सिटिजहरू छन् होइन, त्यही भित्र पनि फेरि अझै कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मोडल्सहरू, त्यो पनि मलाई एकदम गजब लागेको छ कि डिफ्रेन्ट खालको मोडल्सहरूले चाहिँ नि डिफ्रेन्ट खालको निड्सहरू, डिफ्रेन्ट खालको कम्युनिटी निड्स, डिफ्रेन्ट खालको स्टुडेन्टको निड्स होइन, त्यो चाहिँ
हो एकदमै हजुर हजुर हो हो नि। त्यो चाहिँ म एकदमै अग्री गर्छु हजुरसँग। अनि हजुरले त्यो कुरा उठाउनु पनि भयो, धन्यवाद त्यसको लागि। जस्तो हरेक खालको इन्टेलेक्चुअल लेभल भएको स्टुडेन्टको लागि एजुकेसनको इन्फ्रास्ट्रक्चर छ होइन।
exactly
अनि हजुरको मेहनत जस्तो क्लास होइन, सोसल क्लास, इकोनोमिक क्लास हेरेर म मानौ मेरो बुवा आमा कमाउने हुँदाखेरि मैले धेरै वर्ष पढाइमा लगानी गर्न सकेँ होइन। तर सबैको बाबुआमा कमाउने हुँदैनन्, उनीहरूलाई चाँडै चाहिँ काममा जानुपर्ने हुन्छ होइन। अब त्यस्तो स्टुडेन्टलाई चाहिँ एउटा सर्टिफिकेट कोर्स लियो होइन, उसको सो त्यस्तोलाई पनि छ अनि रेकग्निसन पनि छ होइन।
exactly exactly
अनि अब होइन म जस्तो चाहिँ ग्रेजुएट स्कुलै जान्छु, पिएचडी नै गर्छु भन्नेलाई पनि त्यहाँ इन्फ्रास्ट्रक्चर छ। अनि अब जस्तो सबै स्टुडेन्ट ए ल्याउने पनि हुँदैन, कसैले म्याथमा ए ल्याउला, कसैले इकोनोमिक्समा ल्याउला होइन, कसैले आर्ट्समा ल्याउला।
exactly
अनि सबैले त्यो एक्सप्लोर गर्न मिल्ने खालको इन्फ्रास्ट्रक्चर बनाइदिएको छ कि।
exactly.
अब हाम्रो नेपालमा चाहिँ अब एकदमै हाई ग्रेड आउने, साइन्स टेक्नोलोजीमा अगाडि भएको विद्यार्थीलाई चाहिँ अलि स्कुलहरू पनि बेटर छन् होइन, हजुरको इन्फ्रास्ट्रक्चर पनि रिलेटिभली त्यहाँ बेटर छ। तर अब अरू लिबरल आर्ट्स पढ्न पर्यो भने होइन, पोलिटिकल साइन्सहरू भनौँ न, अरू non science technology, non STEM सब्जेक्टहरू पढ्नु पऱ्यो भने त्यो खालको स्ट्रक्चर छैन।
हो।
अब एसएलसी पास गर्यो मानौ, हाई ग्रेड आएको छैन भने अब प्रयास त भएको छ, सिटिबिटीहरू छ के छ होइन, प्रयासै भएको छैन त म भन्दिनँ, तर पनि अझै त्यो मेन्टालिटी जुन जस्तो राम्रो पढ्ने विद्यार्थी मात्रै चाहिँ अगाडि बढ्न सक्छ, अरू चाहिँ बढ्दैनन् भन्ने त्यो मेन्टालिटी चाहिँ अझै अझै टोटल्ली ट्रान्सफर्म नभएको हो कि जस्तो लागिरहेको छ मलाई।
फेरि मलाई लाग्छ त्यो हरेक युनिभर्सिटीको उद्देश्यहरू एकदम क्लियर छ क्या।
हो
हामी कहाँ चाहिँ युनिभर्सिटिजहरू त खुल्छ, तर त्यो स्पेसिफिक एकदम जेनेरिक उद्देश्यहरू त अफकोर्स हुने भयो होइन।
हजुर
विश्वविद्यालय भएपछि रिसर्च गर्ने, विश्वविद्यालय भएपछि पढाउने भन्ने त जेनेरिक त भयो होइन।
हजुर हजुर
तर त्यो जेनेरिक भन्दा पनि स्पेसिफिकली कुनै युनिभर्सिटी कुनै स्पेसिफिक पर्पस कुनै चिजमा फोकस गरेर गरेको पनि मलाई एकदमै गजब लाग्यो क्या। म एउटा त युएस युनिभर्सिटिजहरूसँग लामो समयदेखि काम गरेको आधारमा र म एउटा प्रोग्राममा पनि गएको थिएँ कि युएस युनिभर्सिटिजहरूकै अक्रस प्यान युएस डिफ्रेन्ट मोडल्सहरूको स्टडी गर्ने प्रोग्राम थियो डिपार्टमेन्ट स्टेटकै।
हजुर। ए that's real nice.
त्यो कारणले हो मलाई पनि अलिकति थाहा भएको यो मैले त्यही अक्रेडिटेसन सिस्टम होइन, त्यसपछि तपाईँको युनिभर्सिटीको सिस्टम अलिकति बुझ्ने मौका पाएको। मैले धेरैवटा अरू एपिसोडमा पनि भनिसकेको हुनसक्छ होइन।
हजुर
अब एउटा उनीहरूको त्यो को-अप सिस्टम कि के भन्ने छ होइन, युनिभर्सिटी सिन्सिनाटीमा चाहिँ नि, अब त्यस्ता अरू पनि होला तर we are taken there.
हजुर
अनि त्यसपछि फर्स्ट सेमेस्टर चाहिँ नि you go to the academics, second semester you go to the industry, third semester come back to the academics and fourth फेरि तपाईँको इन्डस्ट्रीमा।
school
सो त्यो फ्लेक्सिबिलिटी के मोडल्सहरूमा इनोभेसन।
हजुर
अनि अर्को एउटा केन्टकीमा थियो बेरिया कलेज भन्ने, जहाँ चाहिँ नि once you get into the college तपाईँलाई फी दिनु परेन, so you work for the college क्या, एभ्री वान होइन, 2600 स्टुडेन्ट्स थियो, all of them would work for the college, tuition fee तिर्नु पनि नेपालीहरू पनि थियो होइन।
हजुर हजुर
तर एन्टायर कम्युनिटीमा उनीहरूले के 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 सप्लाई गर्ने कि बनाएर हुँदा हुँदा हामीलाई देखाएको थियो त्यो के भन्छ हलको अडिटोरियम हलको फर्निचर पनि हाम्रो स्टुडेन्ट्सहरूले बनाएको हो भन्थ्यो कि।
हो है हजुर
मलाई चाहिँ त्यो खालको इनोभेसनको चाहिँ म फ्यान भएको क्या होइन।
हो
कहीँ अर्को क्यालिफोर्नियामा एन्टायर कलेज चाहिँ अल गर्ल्सहरूको क्या, त्यो भिसी पनि गर्ल एन्ड I mean lady, त्यसो सबै एडमिनिस्ट्रेटरहरू त्यो भएको होइन, एकदम त्यो अनि त्यो पाथवे हेर्नु न, कम्युनिटी कलेज हौ, कम्युनिटीको स्पेसिफिक त्यो स्किल्स निड, ह्युमन रिसोर्सको निड फुलफिल गर्नलाई खोल्यो त्यो कम्युनिटीको लागि। ले चाहिँ पोखरा हो, पोखरामा भयो भने पोखराकै निड केटर गर्नलाई त्यो कम्युनिटी कलेज खोल्यो।
सस्तो पनि बनाउँछ सो that. हजुर हो,
सो आफ्टर 2 इयर्स तपाईँ either you go to the job market, अघि भने जस्तो मलाई जानु छैन अब युनिभर्सिटीमा, I'm okay, म बेकरी बनाउनु सिकेँ होइन, बेकरी गर्नु म त्यति लाग्छु, ग्रेट होइन।
हजुर हजुर
तर 5 वर्षपछि मलाई फेरि पढ्नु मन लाग्यो, you go to the university अनि 4 इयर डिग्री कलेज भन्छ होइन, so you go there or straight तपाईँ त्यहाँबाट फेरि 2 वर्षपछि चाहिँ अर्को, धेरै जस्तो नेपालीहरूले त्यही पनि गरेर हुन्छ, त्यो कस्ट पनि अलिकति कम हुने अनि स्किल पनि अलिकति दियो।
हो हो हजुर हो
सो यो भने चाहिँ नि मैले मेरो लागि चाहिँ नि के हो भने नेपालले चाहिँ नि एकदम होमोजिनियस मोडल चाहिँ नि फलो गर्यो। युनिभर्सिटी भन्ने बित्तिकै ठ्याक्कै यस्तै हुनुपर्ने होइन, नेपालमा पनि टन्नै हामी आफै भन्छौँ सानो देश भयो भने डिभर्सिटी छ एन्ड अल हो। त्यसरी त्यो इनोभेसनलाई within the basic framework of the के हो त हायर एजुकेसनको क्वालिटीको स्ट्यान्डर्ड्स, त्यो पुरा गऱ्यो भने मैले अरू जति पनि इनोभेसन गर्न पाएँ भने पो त होइन।
हो
सो भन्ने जस्तो लागेको थियो। तपाईँसँग त I'm sure धेरै अझै अन्डरस्ट्यान्डिङ्सहरू छ होला, would you like to share के त्यस्तो कुनै अझ मोडल्स अथवा?
हजुर। अब यस्तो म त वर्षमा एकपटक मात्रै जाँच हुनेबाट आएको हो होइन, हजुर पनि सायद त्यही नै होला।
हो, एक्ज्याक्ट,
भनेको जस्तो वर्षभरि विद्यार्थीले पढाएछ तर लास्टमा जाँचको बेला ज्वरो आयो मानौँ होइन, या सिरियस बिरामी भयो, अब त्यो बच्चा जाँचमा जान सकेन भने अब उसको त्यो वर्ष दिनको पढाइको चाहिँ गयो होइन।
एब्सोल्युट, गयो त्यसको होल इयर गयो।
अनि हजुरको अब सेमेस्टरमै आउँदा पनि मैले आफ्नो भाइ भतिजाहरूलाई सोध्छु तिमीहरू के छ भने पेपर बेस्डै जाँचहरू छ होइन। अनि मलाई अमेरिकाको one of the major strength के जस्तो पनि लाग्छ भने थ्रु आउट the semester उनीहरूले ऱ्याङ्क गरिरहेछ कि स्टुडेन्टलाई, क्लास कति दिन आयो आएन होइन, अनि हजुर क्वेसन कस्तो सोध्यो, उसको क्लासको पार्टिसिपेसनका भनेको उनीहरूको जुन इभ्यालुएसन छ स्टुडेन्टको ग्रोथ र लर्निङ त्यो नै कम्प्रिहेन्सिभ भयो कि उसले overall as a human being कसरी ग्रो गरिरहेछ पनि हेरिरहेछ, हजुरको उसको स्किल कसरी ग्रो भइरहेछ थ्रु आउट the semester पनि हेर, अनि त्यसको आधारमा they are grading you होइन।
एक्ज्याक्ट, एब्सोल्युट। क्वेसन कस्तो सोध्यो, पार्टिसिपेट कस्तो गर्यो, एक्ज्याक्ट, हो, एब्सोल्युट, एकदम।
अनि अब यहाँ जस्तो पब्लिकली ग्रेड पनि they don't like it होइन।
त्यो त लिगल्ली नै उ छ नि, अर्काको तपाईँको प्राइभेसी चाहिँ नि तपाईँको कन्सेन्ट बिना तपाईँले इभन फादरलाई, तपाईँले पेरेन्ट्सलाई पनि if you don't consent देखाउन मिल्दैन होइन।
हजुर हजुर हो, आफ्टर 18 त मिल्दैन नै हजुर एकदमै।
एक्ज्याक्टली,
अघि अनि हजुरले भनेको कुरामा अझ अलिक फोर्स कस्तो भने धेरै समस्या चाहिँ जब स्टुडेन्टले आफूले पढेको कुराको प्र्याक्टिकल साइड देख्दैन नि, अनि डिसिलुजन हुन थाल्छ कि यो टिचरले पढाइरहेछ तर किन पढाएको पनि थाहा छैन होइन।
एक्ज्याक्ट। किन पढाइरहेको
अब म आफैलाई फिल हुन्थ्यो क्या, जस्तो अब केमिस्ट्री, मैले त +2 साइन्समा पढेको होइन, केमिस्ट्री पढाएछ, त्यो अर्ग्यानिक्स ऊहरूको इक्वेसनहरू पढिरहेछ होइन, अब के हो थाहा छैन।
अर्ग्यानिक र इनअर्ग्यानिक
अनि म्याथमेटिक्समा पनि अब एल्गोरिदमहरू हुन्थ्यो होइन, भनेको अब अहिले त युट्युब छ के छ मान्छेले हेर्छ, त्यतिखेर त टिचरले जे भनिदियो त्यही थियो होइन।
अन्तिम सत्य।
अनि अब यो के हो, यो मैले किन पढिरहेको छु जस्तो लाग्ने कि त्यस, किनभने त्यसको प्र्याक्टिकलिटी देखाएको छैन नि त।
एब्सोल्युटली,
अनि जब स्टुडेन्टले चाहिँ आफूले पढेको कुराको प्रयोगात्मक हिसाबले चाहिँ प्रयोग हुन सक्ने देख्छ नि, त्यसपछि उसमा एन्थुजियाजम नै अर्को हुन्छ जस्तो लाग्छ कि मलाई, पढ्न मन लाग्ने, बुझ्न मन लाग्ने हजुरको, किनभने उसले त डाइरेक्ट आफ्नो कम्युनिटीमा यसको के छ देख्छ नि त, उसले लाइफ कसरी चेन्ज पारिरहेछ भन्ने देख्छ। इभन सोसल साइन्समै पनि होइन, अब गयो फिल्डमा गयो रिसर्चहरू गर्दाखेरि देख्छ। त्यही भएर अनि अब यसमा चाहिँ यस्तो पनि छ कि अब यो यसमा चाहिँ अलिकति ह्युमिलिटी पनि ल्याउनुपर्छ शिक्षामा होइन। स्कुलहरू चाहिँ नलेजको प्रड्युसर हो भन्ने भावनाबाट हामी धेरैजना गाइड हुन्छौँ। जो स्कुलमा पढाइरहेछ, जो पढ्न जान्छ, they are the ones who know things जस्तो। तर समुदायको पनि त ठुलो नलेज छ नि त, अनि हामीले त्यसलाई क्यास गर्दैनौँ कि गयो किताब पढ्यो, लाइब्रेरीमा बस्यो, अब वर्षमा एक दिन या सेमेस्टरमा जाँच दियो। त्यसरी लर्निङ हुँदाखेरि के भने एकदम साइलोमा भयो कि समुदाय समाज एकातिर गइरहेछ, हजुरको पढाइ एकातिर भइरहेछ। त्यही भएर कहिलेकाहीँ हामीले किन यो युवाले त एउटा माग गरिरहेछ तर किन चेन्ज भइरहेको छैन भन्छौँ नि, किनभने त्यो युवालाई लगेर समुदायमा जोड्दै जोडेन, अनि त्यो समुदायले पनि युवाले गरिरहेको काम होइन देख्दैन, के त्यसको प्रयोग के हो, त्यसको बेनिफिट के हो देख्दैन।
एक्ज्याक्टली,
अनि त्यसपछि के सो अनि कस्तो भने एउटा के भन्ने त्यो चाहिँ ब्रिज ब्रेक भयो जस्तो हुँदो रहेछ कि ए यो स्कुल गयो भनेर के के नै जान्ने भएको छ भनेको छ, घरकै बाबुआमाले पनि भन्छन् होइन, के के नै जान्ने भने दुई चारवटा स्कुल पढ्यो भन्छन् होइन। अनि त्यसपछि अब समुदायलाई पनि अनि त्यो यङ मान्छेले जज गर्ने जस्तो कि ए यिनीहरू पुरातनवादी, यिनीहरू चाहिँ अहिलेको मोडर्न हुन सकेका छैन जस्तो। तर यदि लगेर स्टुडेन्टलाई कम्युनिटीमा राखेर कम्युनिटीसँग इन्गेज गराएर पढाउने हो भने चाहिँ एम्पथी पनि बढ्छ फ्रम बोथ the sides, अनि कन्ट्रिब्युसन पनि देख्छ, एजुकेसनको भ्याल्यु पनि देख्छ दुइटै साइडले। अनि त्यसले चाहिँ मोर रिमार्केबल र रिपल इफेक्ट चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ होइन। अब युनिभर्सिटी मात्रै बसेर त्यो पनि गर्न हुन्न चाहिँ म भन्दिनँ होइन, तर मेरो एज एन एजुकेटर या एज ए स्टुडेन्ट चाहिँ मेरो चाहिँ को प्रोडक्सन अफ नलेजमा बिलिभ छ होइन। तपाईँ स्कुलमा जानुहोस्, पढ्नुहोस्, किताबहरू पढ्नुहोस्, गुरुहरूले सिकाउनुहुन्छ होइन, गुरुआमाहरूले सिकाउनुहुन्छ, सिक्नुहोस्, तर केही न केही त हुन पऱ्यो कम्युनिटीमा जस्तो लाग्छ कि। इभन साइन्स I think सबैले गर्न मिल्छ जस्तो लाग्छ। समर क्याम्प राखे भयो होइन, साइन्स गएर मेबी कोडिङ सिकाए भयो दुर्गम ठाउँमा गएर कोडिङ पढिरहेकोहरूले, अब सोसल साइन्स पढेकाले, सोसल वर्क पढेकाले कुनै प्रोजेक्ट गर्दा भयो, गएर कम्युनिटी सर्भिस गर्दा भयो, अब त्यसलाई असाइनमेन्टको रूपमा ग्रेडिङ हुन्छ भने I think student will do it के। अनि अझ कम्पिटेटिभ स्टुडेन्ट छ भने त अझ राम्रो गर्छु म, खतरा गर्छु भन्ने पनि जान्छ। I think त्यो गर्न चाहिँ हामीले जरुरी छ। I know केही कलेजहरूले त्यो प्रयास गरिरहेछन् होइन, तपाईँकै कलेज पनि त्यसमा पर्छ, तर त्यो चाहिँ मोर ब्रोड स्केलमा हुनपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले हाम्रो अस्ति नैको भेटमा पनि यो कम्युनिटी सँग जोडिएर नलेज क्रिएट गर्ने अनि यो हाइरार्किकल नभएर कम्युनिटीबाट पनि सिक्दै गर्ने।
हजुर हजुर
So just because you are a professor, you know the things, अनि त्यहाँ कम्युनिटीमा हुँदा because they don't have degrees and all, so fancy degree छैन, they don't know anything भन्ने चिजलाई तपाईँले आफैले गर्दाको अनुभवहरू अलिकति सुनाइदिनुहोस् न। तपाईँले पिएचडी गर्दा अथवा अरू मास्टर्स गर्दाको I'm sure तपाईँको त्यस्तो एक्सपिरियन्सेसहरू छ जस्तो लाग्छ होइन?
हजुर, त्यही त, अफकोर्स छ हजुर। कस्तो भने अब जस्तो मेरो त झन् कन्फ्लिक्ट भयो ब्याकग्राउन्ड होइन पढाइको, अब द्वन्द्व त अहिले त इन्टरनेट बेस्ड कन्फ्लिक्ट पनि हुन्छ, साइबर सेक्युरिटीको कुराहरू छ होइन, तर मेनली पिपलको बिचमा या कम्युनिटीको बिचमा होइन, अनि त्यसपछि हजुरको राष्ट्रको बिचमा हुने कुरा हो त्यो। अब म क्याम्पसमा मात्रै बसेर किताबहरू मात्रै हेरेर त मान्छेले त्यहाँ कम्युनिटीमा त मिनिङ मेकिङ त एभ्री डे फरक गर्छ होइन। अब जस्तो भनौँ न, आज मैले यो प्लान्टलाई हेर्ने दृष्टिकोण र भोलि यही ठाउँमा बस्दा हेर्ने दृष्टिकोण मेरो भित्र दिमागको स्टेटस के छ त्यसले फरक पर्छ कि। भनेपछि हजुरको हिजो गरेको रिसर्चको आधारमा चाहिँ ल यही हो भन्न मैले मिल्दैन, किनभने मेरो मेन्टल स्टेटस के छ, मेरो फ्यामिलीमा केही भाव हुनसक्छ, त्यो बुझ्नलाई त मैसँग आएर कुरा गर्नु पऱ्यो नि त। अनि बल्ल न त्यहाँ प्रड्युस भएको नलेज चाहिँ मोर इन्फर्मड हुन्छ। त्यो गर्ने वर्ग अमेरिकामा छ होइन, मोर पार्टिसिपेटरी एक्सन रिसर्च, हजुरको ग्राउन्डेड थ्योरी, अनि त्यसपछि मेरो ब्याकग्राउन्ड चाहिँ क्वालिटेटिभ भएको हुनाले मैले क्वालिटेटिभ अप्रोचेसको कुरा गरेँ होइन। तिनीहरू भइरहेछन् तर त्यो सानो सङ्ख्यामा छ कि अझै पनि कस्तो भने जनता अब एक त पोभर्टीलाई लगेर चाहिँ सिधै ल्याक अफ एजुकेसनसँग जोडिन्छ होइन। पुवर मान्छे इन्टेलेक्चुअल हुन त सक्छ नि त होइन। त्यो हुने बित्तिकै कस्तो भयो भने यिनीहरूलाई के थाहा छ त नि, हामीले पो यिनीहरूलाई सोल्युसन खोजिदिने हो भन्ने त्यसरी नै पढाइयो क्या। पढ्ने राम्रो हुने भनेको त climbing the social status, climbing the ladder भन्ने सिकाएको छ नि त बच्चैदेखि। अनि हामी के सोध्छौँ भने म त धेरै जान्ने होइन, अब रियालिटीले झटारो त हानेको छैन, किनभने क्याम्पसमा बसेको छ, अर्कै छ नि त, गार्डेड छ होइन। तर समुदायमा गएपछि त हान्छ जटारो, थ्योरी लिएर गएर sir this is how it should work भन्यो भने चुप्लाक भनिहाल्छ नि मान्छेले होइन।
तर दुर्भाग्य त्यति बेला नि के सोच्दो रहेछ भने तिनीहरूलाई थाहा नै छैन त्यहाँ के काम गर्न सकिन्छ भनेर दोष चाहिँ उनीहरूलाई थपारिन्छ नि फेरि होइन?
एक्ज्याक्टली हजुर छ। अब त्यसमा कामहरू
तिनीहरूले बुझेकै छैन, पढेकै छैन होइन?
I agree, त्यसमा काम चाहिँ भइरहेछ, थुप्रै रिसर्चरहरूले लेखिरहेछन्, त्यो चाहिँ मेन स्ट्रिम हुन सकिरहेको छैन होइन। अनि सबैभन्दा यो जस्तो रिसर्चर र रिसर्च भन्ने एउटा डिस्टेन्स छ नि, इभन पढाउनेमा पनि स्टुडेन्ट टिचरमै पनि त टिचिङ भन्छौँ हामी, टिचिङ लर्निङ भन्दैनौँ नि, एकदम धेरै कम प्रयोग गर्छौँ।
एक्ज्याक्टली हो नि।
टिचरले पनि त सिकिरहेछ नि स्टुडेन्टबाट होइन। अनि त्यो हुन जरुरी, सिक्न हो, सिक्न चाहने पनि हुनु पऱ्यो।
सिक्न चाहनेले चाहिँ, सिक्न नचाहनेले सिक्दैन।
आफूले जत्रो लोटा लग्यो समुद्रबाट त्यति पानी झिक्ने भने जस्तो लोटा ठुलो हुनु पऱ्यो।
एक्ज्याक्टली, एब्सोल्युटली हो
मेरो एक्सपिरियन्स कस्तो रह्यो भने एउटा certain group of professors they are so rigid, they believe Ivy League, हामी कलेजलाई पनि आइभी लिग भनिरहेको छौँ होइन, आइभोरी लिग जस्तो के टक्क माथि बसेर पढ्ने, माथि बर्ड आईबाट भ्यू हेर्ने, म त न्युट्रल हो, म त अब्जेक्टिभ भएर गर्नुपर्छ भन्ने ग्रुप छ, त्यो ग्रुप ठुलो छ।
हो नि, हो
अनि त्यसपछि तर होइन, को क्रिएसन अफ नलेज हुनपर्छ भन्ने, अब यो इन्डिजिनस मुभमेन्टहरू, फेमिनिस्ट मुभमेन्टहरू, यिनीहरूले चाहिँ को क्रिएसन अफ नलेजको कुराहरू गरेको हो होइन। अनि अब नेपालमा पनि त्यसलाई चाहिँ बढाउँदै लानुपर्छ कि जस्तो लाग्छ मलाई। अब अहिले युएसमा पनि भनौँ न स्कुलसँग मान्छे डिसिल्युजन भएको कुराहरू आइरहेछ होइन, धेरै मान्छे कलेज गइरहेको छैनन्, किन भन्दा because they don't see. अब साइन्स एन्ड टेक्नोलोजी सबैले त पढ्दैन नि त, अरू विषयको चाहिँ अब केही पनि उपादेयता नदेखेपछि समाजमा अनि स्टुडेन्ट जाँदैन कि स्कुल। त्यसले गर्दा यदि स्कुलमा विद्यार्थीलाई एट्र्याक्ट गराउने हो, समाजमा एजुकेसन नै फेरि एउटा फर्म अफ क्लास र सोसियल हायरार्की मेन्टेन गर्ने स्ट्रक्चर नबनाउने हो भने चाहिँ it's very important. मेरो अनुभव चाहिँ अब दुवै खालका मान्छे छन्, अनि मलाई चाहिँ खासै त्यो हायरार्कीमा त्यति बिलिभ भएन होइन। अनि पढाउने बेलामा I tried to make it more participate, गाह्रो छ, कहिलेकाहीँ भनिहालिन्छ ल तिमीहरूले जान्नु भनिहालिन्छ होइन, डिफल्ट त्यही छ। अनि मेरो विचारमा चाहिँ जसले पार्टिसिपेटरी एक्सन रिसर्च गरेको छ त्यसको चाहिँ मोर इन्फर्मड आउँछ जस्तो लाग्छ, थ्योरीहरू नलेजहरू, which is more helpful.
अर्को अमेरिकाको एकदमै ब्युटिफुल पार्ट लाग्ने होइन, अनलाइक युरोप, अस्ट्रेलिया, यो 4 इयर डिग्री होइन, अन्डरग्राड चाहिँ नि, अनि फर्स्ट 2 इयर्स चाहिँ नि यो more broad based, they call it general education कि समथिङ लाइक that होइन, जसले गर्दा चाहिँ नि no matter what you major in, but you study about the society, you अब study about science and all होइन।
हजुर, सबै थोक गराउँछ। हजुर हजुर,
सो त्यसलाई तपाईँले अनुभव गर्नुभयो, अन्डरग्राड पढाउनु भयो होइन?
मैले अन्डरग्रेजुएटलाई पढाएँ सर होइन।
हजुर, सो तपाईँको एक्सपिरियन्स कस्तो छ त्यसमा चाहिँ?
त्यो चाहिँ I think it's very important जस्तो लाग्छ मलाई ब्रोड जेनरल पढाउन होइन। किनभने अब लिबरल आर्ट्सहरूको जस्तो डक्टरले काम गरिरहेछ तर के का लागि काम गरिरहेछ, उसले चाहिँ यो कर्पोरेट उसलाई बेनिफिट गर्न मात्रै काम गरिरहेछ कि साँच्चीकै पेसेन्टको लाइफमा केही ट्रान्सफर्मेसन गर्ने खालको काम गरिरहेछ कि, ओभरअल ब्रोडर पिक्चर हेर्न सिस्टमका बारे त थाहा पाउनु पऱ्यो नि त।
हो,
हामी त सिस्टमभित्र रहेर काम गर्छौँ होइन, कति धेरै सिस्टमहरूले त एउटा सर्टेन ग्रुपलाई चाहिँ एक्सप्लोइट गर्छ होइन। अनि मेरो भूमिका त्यसमा के रहने, म कहाँ फिट हुन्छु, इन्जिनियरिङ गर्दा कस्तो खालको इनोभेसनहरू गर्दा मैले कुन ग्रुपलाई हेल्प गर्न खोजिरहेको छु, त्यसले त्यो कुरा उसले त्यो सबै ब्रोड पढ्दाखेरि थाहा पाउन आफूलाई बेटर सिचुएट गर्न सक्छ कि आफ्नो विषयमा।
राइट, हो, राइट,
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरले हो या अरू कसले भनेको, जापानमा जस्तो डक्टर पढ्नेलाई चाहिँ त्यो एक वर्ष आर्ट्स क्लासमा चाहिँ त्यो एकदम उसको हात चाहिँ जो जो चाहिँ सर्जन हुन्छ त्यसलाई चाहिँ एक वर्ष त्यो आर्ट्सको क्लास लिन लगाउने, उनीहरूको फिटनेस डेभलप होस् भनेर होइन।
मैले भने ओ
अब वर्षौँदेखिको एक्सपेरिमेन्ट होला, त्यहाँ स्टडीहरू गरे होलान् उनीहरूले। अनि ब्रोड पढाउन चाहिँ किनभने समाजमा आफ्नो पोजिसन कहाँ हो भन्ने कुरा थाहा पाउनलाई जरुरी छ। अनि कस्तो भने मान्छे राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ इग्नोरेन्ट हुन्छ कि नथाहा पाइकन समाजको चाहिँ जुन विकृति छ के छ त्यो पासन गर्छ होइन।
ओ
अनि त्यो गर्नका लागि पनि पढायो भने कतिपय स्टुडेन्टहरू साइन्स पढ्न जान्छु भने स्टुडेन्टहरू चेन्ज गरेर अनि they switch their subject, किनभने उनको भित्रको भोकेसन प्यासन अर्कै छ।
ओ
तर अब घरमा दाइ डक्टर छ, बाउ डक्टर छ, आमा डक्टर छ, अनि maybe they think this is the way of life होइन। तर त्यहाँ गएर सबै पढ्न थालेपछि ए भित्रबाट त म त यो त इन्डस्ट्रीतिर जाने मान्छे रहेछु या आर्ट गर्ने मान्छे रहेछु भन्ने फिल हुन्छ। त्यही भएर पनि त्यो ब्रोड पढाउँछु।
मोर एम्पावरिङ पनि भयो है।
हजुर, एम्पावरिङ अनि इन्ट्रोस्पेक्ट गर्यो कि who am I as a human being भन्ने कुरा।
Exactly,
गाह्रो छ नि त, सिकाउँदैन नि त, यस्तो गर तैँले यहाँ जा, यो खा, यो लगा भन्ने हो नि त।
एब्सोल्युटली।
बाहिर पनि त्यही छ एउटा उमेरसम्म त होइन, 18 पछि पो केही गर्न मिल्ने, 18सम्म त।
यो इन्टरडिसिप्लिनरी कोलाबोरेसन्सहरू, इन्टरडिपार्टमेन्टल कोलाबोरेसन चाहिँ नि होइन, तपाईँ कन्फ्लिक्टको स्टुडेन्ट हो तर बिजनेसको नि गएर कोर्स लिन मिल्ने, अनि त्यसपछि पोलिटिकल साइन्सको पनि कोर्स लिन मिल्ने, इकोनोमिक्सको पनि दिने, जुन खालको त्यो फ्लेक्सिबिलिटी हुन्छ नि, नेपालमा चाहिँ अलिक बक्स्ड छ कि जस्तो लाग्छ कि त्यो चाहिँ नि होइन।
हो,
अब you doing physics but then you're interest in philosophy, so you can go and take like फिलोसफीको class हुन्छ नि त्यहाँ त, अनि त्यो क्रेडिट चाहिँ नि काउन्ट हुन्छ स्टिल होइन।
मलाई हो, हजुर
अब यहाँ चाहिँ अलिक लिमिटिङ भयो कि जस्तो लाग्छ कि मलाई।
हो, किनभने स्टुडेन्ट फोकस भयो नि त पढाइ होइन।
एक्ज्याक्टली।
हाम्रो चाहिँ स्टिल हायरार्किकल छ कि टिचरले के अफर गरिरहेछ त्यही अनुसार स्टुडेन्टलाई पढ्नुपर्ने छ।
ओ
अब म कन्फ्लिक्ट ब्याकग्राउन्डको भएँ होइन, मैले म्यानेजमेन्टको त पढाउन सक्दिनँ नि त, तर मसँग क्लास लिइरहेको स्टुडेन्टलाई चाहिँ जुन इस्युको बारे पढ्न खोजेको छ त्यो त म्यानेजमेन्टसँग सम्बन्धित पनि हुनसक्छ।
ओ ओ
सो त्यहाँ गएर क्लास लियो भने it will be helpful for that person होइन। त्यस्तै जस्तो हाम्रो उसमा एकपटक मेडिकल ऊ पढिरहेको स्टुडेन्ट आएर पढाएको थियो कि डक्टर बन्ने इच्छा, तर उसलाई चाहिँ स्ट्रक्चरमा कसरी प्रब्लम हुन्छ, स्ट्रक्चरले गर्दा डिजिजमा के कन्ट्रिब्युट गर्छ, त्यो साइकल तिनीहरू बुझ्न मन लागेको रहेछ उसलाई स्ट्रक्चरल भाइलेन्सको हिसाबले होइन।
ओ
जस्तो प्रदूषणका कारणले रोग त बढ्छ नि त, उसलाई डक्टर हुनलाई त्यो स्किल त होइन उसको त्यहाँ चाहिने त होइन सर्जन हुनलाई, तर उसलाई त्यो बुझ्न मन लागेको।
एक्ज्याक्टली,
अनि मेडिसिनले अब कस्तो खालको मेडिसिन बनाइरहेछ त्यसलाई एड्रेस गर्छ कि गर्दैन भन्ने उसलाई इन्ट्रेस्ट भयो पढ्दै जाँदा होइन।
एक्ज्याक्टली,
अनि ऊ आएर बस्न मिल्यो कि।
एब्सोल्युटली।
इभन जस्तो मै पनि जस्तो यो रिलिजियन या फेथले चाहिँ मान्छेलाई कसरी सोसाइटल चेन्जमा मद्दत गर्छ भन्ने, अमेरिकामा चाहिँ religion plays a huge role होइन, यहाँ पनि गर्छ, तर युएस चाहिँ अझ समाजको नर्म्सहरू निर्धारण गर्न होइन, इभन शिक्षाकै नर्म्सहरू निर्धारण गर्न।
हो
अनि मलाई चाहिँ कसरी त सोसल चेन्जमा, अनि मैले गएर 1 क्रेडिट कोर्स लिएँ होइन, गएर होमलेस सेल्टरमा गएर भोलिन्टियर गरेँ, अनि त्यो मेरो लागि एकदम ट्रान्सफर्मेटिभ भयो।
हो,
त्यही भएर त्यो चाहिँ it's very remarkable. जस्तो मेरोमा पढ्ने कोही साथीहरूले गएर ह्युमन राइट्सका क्लास लिए, लका क्लास लिए, किनभने उनीहरू होइन एडभोकेसी गर्न अलिकति बोल्न सिकिन्छ कि भन्ने हिसाबले।
एक्ज्याक्टली।
त्यो चाहिँ I think खुला छोड्यो भने चाहिँ स्टुडेन्ट, मैले भने नि अघि पनि हजुरलाई, जस्तो स्टुडेन्ट सेन्टर्ड भयो कि।
एजेन्सी कसले लिने, आफ्नो डिसिसन कसले लिने भन्ने प्रश्न चाहिँ नि जति सिरियसली लिनुपर्ने हो र त्यसको एडभान्टेज हामीले चाहिँ नि त्यति एक्नोलेज गरे जस्तो देखिँदैन।
हजुर, एक्ज्याक्ट, हो,
तिमी त बिजनेस पढ्ने हो, यो यो पढ, तिमी त इकोनोमिक्स पढ्ने हो, यो यो पढ, तिमी त पोलिटिक्स पढ्ने हो, यो यो।
एक्ज्याक्टली,
अनि त्यसले गर्दा चाहिँ नि त्यो जुन ब्रड एक त कोलाबोरेसनको गाह्रो भयो नि त।
बक्स गरेको छ कि
अब तपाईँको सब्जेक्ट मलाई केही नै थाहा छैन, अब के बोल्ने, कसरी कोलाबोरेट गर्ने भन्ने पनि थाहा छैन होइन।
हो, के बोल्ने, हजुर
अनि कति कोर्सेसहरू चाहिँ एक्सट्रिम लेभलको त्यो भनौँ न इन्टरडिसिप्लिनरी जसले लिन पनि मिल्ने खालको कोर्सहरू अफर गरिदिने क्या टक्क होइन। अनि त्यो कस्तो दामी कि म I heard about a story, यो एउटा कोर्सको नामै स्ट्यानफोर्डमा एक्सट्रिम अफोर्डेबिलिटी क्या
हजुर, एउटा हजुर हजुर,
होइन। अब तपाईँ मेडिकल पढिरहेछ, उहाँले इन्जिनियरिङ पढिरहेछ, म बिजनेस पढिरहेको छु, अर्कोले डिजाइन पढिरहेछ, जुन जुनै स्कुल भए पनि लिन मिल्यो।
हो
अब गर्ने के भने तपाईँको एकछिनलाई मानौँ यो क्यामेरा चाहिँ एकदम एक्सपेन्सिभ छ नि त, अब एउटा कमन मान्छेले चाहिँ भिडियो खिच्नु पऱ्यो भने त गाह्रो पर्ने भयो।
हो हो,
सो यो क्यामेरा अहिले यदि 2 लाख पर्छ भने ल सबसे सस्तो कसले बनाउन सक्छ भने आयो क्या, त्यो एक्सट्रिम अफोर्डेबिलिटी होइन। अनि एउटा त्यो मैले एकदमै ठुलो फ्यान हो त्यो इनोभेसनको। सो एउटा टिमले चाहिँ के गर्यो भने यो बच्चाहरूलाई त्यो अन्डर वेट जन्मिँदा अनि त्यस प्रिमेच्योर जन्मिँदा इन्क्युबेटरमा राख्नुपर्छ नि सर्टेन आवर्स, किन त्यो इन्भाइरोमेन्टमा एक्सपोज हुँदाखेरि उसले कोप गर्न सक्दैन, त्यो भनेर टेम्परेचर चाहिँ सर्टेन आवर्ससम्म कन्सट्यान्ट राखिदिनु पर्ने।
हजुर हजुर, मेन्टेन गर्नु,
तर त्यति बेला त्यो इन्क्युबेटरहरूलाई 20-25 हजार डलर्स पर्ने अनि कन्टिन्युस सप्लाई अफ इलेक्ट्रिसिटी चाहिने। अनि हाम्रो जस्तो अब भनौँ न रुरल एरिया डेभलपिङ सोसाइटीमा त त्यो दुइटै पोसिबल थिएन।
हो
सो उनीहरूले चाहिँ एउटा टिमले चाहिँ डिजाइनको, बिजनेसको अनि यो मेडिकलको स्टुडेन्ट्सहरूले चाहिँ के गर्यो भने they came down to India Nepal study गर्यो। अनि त्यस पछाडि चाहिँ नि they came up with a very like small त्यो सोल्युसन कि त्यो स्लिपिङ ब्याग जस्तो जुन चाहिँ रिचार्जेबल सब्सटेन्स चाहिँ बनाएर एक हप्तासम्म गर्न मिल्ने, जम्मा $200 पाउने गरेर इन्डियाबाट उत्पादन गरेर टक्कै गजब गऱ्यो क्या। सो मलाई चाहिँ म पर्सनली चाहिँ नि त्यस्तो एजुकेसनको एकदम ठुलो नेपालमा उ गर्नुपर्छ भन्ने खालको हो त्यो।
हो
तर हामी कहाँ चाहिँ के हो भने डिफ्रेन्ट आइल्यान्डमा पढाएको भन्छु क्या म चाहिँ होइन, इन्जिनियरिङ एउटा आइल्यान्डमा, लिबरल आर्ट्स फाइन आर्ट अर्को आइल्यान्डमा।
हो हो,
तर अब सबै काम चाहिँ जोडिया छ नि त खास। यो ग्लासै बनाउनु पऱ्यो भने नि यहाँ डिजाइनको पनि काम छ, इन्जिनियरिङको पनि काम छ होइन।
एक्ज्याक्ट, हजुर,
डिजाइन भने आर्ट फाइन आर्टबाट धेरै जस्तो आइरहेको हुन्छ, कस्तो त यस्तो सेप किन, योभन्दा एकदम खतरा सेप पनि निकाल्नु मिल्यो होइन।
हो,
त्यही भएर त ग्लासहरू कतिवटा सेपको हुन्छ, अनि त्यही सेपकै कारणले बिक्री हुन्छ नि त होइन।
हजुर,
इन्जिनियरिङले कुन सब्सटेन्स युज गर्ने, के गर्ने के होला होइन, यसको स्ट्रेन्थ कसरी बढाउने होइन होला, बिजनेसले अब बनाउनु त बनाए कसरी बेच्ने भन्ने होला। सो कति सामान्य लाग्छ मलाई चाहिँ, हामी कहाँ किन यति गाह्रो भइरह्यो भनेर मलाई छक्कै लाग्छ कि।
हो। प्लस त्यसले कस्तो भने we are interdependent भन्ने पनि सिकाउँछ क्या स्टुडेन्टलाई।
एक्ज्याक्टली त्यो रिस्पेक्ट फर इच अदर के होइन, नत्र इन्जिनियर पढ्ने त्यो आर्टलाई गन्दै नगर्ने होइन भन्छ त, डक्टरले अर्कोलाई गन्दै नगर्ने होइन।
हो हो, हजुर। यहाँ कहाँ भन्छन् सर, गर्दै गर्दै बाबुआमाले त साइन्स पढ भन्छन् राम्रो बच्चालाई होइन।
एक्ज्याक्टली हो, त्यो कारणले पनि जस्तो सोसल साइन्सको स्टुडेन्ट्सहरूले कति धेरै डिपली बुझा हुन्छ सोसाइटी कस्तो गर्यो भने कसरी हुन्छ, यसको इम्प्याक्ट के हुन्छ, उनीहरूलाई त गजब आउँछ त, त्यो त not necessarily engineering स्टुडेन्टलाई आउँछ होइन।
हजुर,
सो अब यही छ कि यो के हो, यो यसमा कसरी एड्रेस गर्न सकेला त।
यसमा चाहिँ मोर एन्ड मोर इभेन्ट गर्नुपर्छ सर होइन। अब सायद एउटा वान अफ the ways चाहिँ अब बाहिरको युनिभर्सिटीहरूसँग कोलाबोरेट गर्ने, there are people who want to अब यसलाई स्प्रेड गर्न चाहन्छन् होइन। अनि जस्तो अब इभेन्ट गर्ने जहाँ चाहिँ अब टपिक राखौँला, मानौँ the inter relation between different fields of study while building a glass भनेर राखेर मानौँ होइन।
while building a cup, while constructing a cup or while constructing a bridge भन्यो।
हो, exactly
अनि त्यसमा मान्छे बोलायो। त्यो चाहिँ एकदम इन्टेन्सनल्ली गर्नुपर्छ केही समयसम्म, जति बेलासम्म त्यो अर्ग्यानिक हुँदैन। अब जस्तो हजुरको मानव इन्जिनियरिङ कुनै हाइड्रो पावर प्रोजेक्ट बनाउनु लग्यो होइन, नेपालको कुनै इन्डिजिनस कम्युनिटी बसेको ठाउँमा, त्यसले त तिनीहरूलाई विस्थापित गर्ने समस्या छ, हजुरको नेचरमा पार्ने प्रभाव छँदैछ।
एक्ज्याक्टली।
भनेको डिजाइनको बेलामा यदि सोसल साइन्टिस्टलाई, पोलिटिकल साइन्टिस्टलाई, इकोनोमिक्सलाई हायर गर्यो भने त उनीहरूले इन्फ्रास्ट्रक्चरको त इन्जिनियरले हेर्ने भयो, तर त्यसले पार्ने आर्थिक प्रभाव, हजुरको सामाजिक प्रभावको विश्लेषण गरेर गऱ्यो भने त्यो प्रोजेक्टले ल्याउने द्वन्द्व या हुन्छ नि जुन प्रकारको अस्थिरता ल्याउन सक्छ नि समाजमा, त्यो बेटर एड्रेस हुन्छ कि।
हो
त्यसका लागि चाहिँ मोर एन्ड मोर इभेन्ट गर्नुपर्छ। अनि अर्को चाहिँ हामीले आफ्नो एजुकेसनलाई भन्नाले आफ्नो नलेजलाई भ्याल्यु पनि गर्न पर्यो होइन। जस्तो होइन सोसल साइन्स पढ्ने मान्छेसँग पनि चाहिँ उसँग पनि भ्याल्यु छ मेरो प्रोजेक्टलाई लिएर, या पोलिटिकल साइन्सलाई पनि होइन। कुनै प्रोजेक्टमा सबै कुराको नहोला तर कुनै न कुनैको त हुन्छ नि त। मोर एन्ड मोर इभेन्ट गर्ने, अनि अब यस्तै पोडकास्टहरू गर्ने होइन, to reach out to more and more people.
हो, Like minded people भन्छ। लाइक माइन्डेड भने चाहिँ इन्जिनियर इन्जिनियर बस्ने होइन, बिजनेस पढाइ बिजनेस पढाइ बस्ने। किन लाइक माइन्डेड भने टकिङ पोइन्ट सिमिलर हुने भयो, सेयर गरे कस्तो कम्फर्ट जोनमा बसिन्छ नि त।
हजुर,
अब म र तपाईँ बस्यो भने त अब खोइ त कमन ग्राउन्ड होइन, तपाईँ कन्फ्लिक्टको, म शिक्षाको, अनि भेटिँदैन। अनि तपाईँसँग म त्यति कम्फर्टेबल फिल गर्ने भएन होइन। शिक्षामै काम गरिरहेको बसेपछि त ए सधैँ त्यो विद्यार्थीले गर्यो, टिचरले गर्यो, यो भने कमन। सो तर इनोभेसनको कुराको आधारमा हेर्ने हो भने, नलेजको कुराको गर्ने भयो, नेटवर्कको थ्योरी चाहिँ हेर्ने भने जति धेरै मभन्दा बाहिरको अर्को साथीसँग बोल्यो, मेरो पर्सपेक्टिभ्स पनि चेन्ज हुने, माइन्डसेट पनि चेन्ज हुने, नयाँ कुरा सिक्ने चान्स त म तपाईँसँग बस्दाखेरि हुन्छ नि। एजुकेसन त मैले बरु अलिकति जानेकै छु नि भन्ने खालको फिलिङ भन्दा नि त्यो उस्तै मान्छे बस्ने चाहिँ एकदमै धेरै ठुलो समस्या छ। यो केले ब्रेक गर्ने होला यसलाई? तपाईँ त झन् सोसियल साइन्सै पढा मान्छे होइन,
हजुर, that's a very good question. एउटा चाहिँ अब जस्तो असाइनमेन्टै चाहिँ अर्को ग्रुपको स्टुडेन्टसँग गएर चाहिँ do a radio interview या यस्तोबाट सुरु गर्न मिल्छ होइन, so that they see the commonalities.
Assignment भने जाँच हो फेरि होइन, मैले फेरि बुझ्नु भएन, मैले भन्न खोजेँ जहाँ चाहिँ लिने मात्र भन्छन् भने नि।
हो, नै जाँच हो त्यही मैले बुझेँ, हजुरले जिस्काउनु भयो। ए हो, सही कुरा। असाइनमेन्ट भनेर त जाँचै हो। एउटा अब मेरो चाहिँ फ्रेन्डसिप त थुप्रै खालको इन्टेन्सनल्ली, जस्तो हजुरको असाइनमेन्ट भन्दै टर्म युज नगरौँ होइन, अरू नै केही, ल यो विकेन्डमा चाहिँ तिमी अर्को कुनै फिल्डको मान्छेसँग गएर संवाद गर या के गर, त्यो चाहिँ अब सेमेस्टर आफ्नो कोर्स जे पढाइरहेछ शिक्षकले हजुर त्योसँग रिलेट गरेर हजुरको पार्ट अफ the grading हुन सक्यो होइन।
हजुर एक्ज्याक्टली, त्योसँग रिलेट गरेर एक्ज्याक्टली,
शिक्षकले चाहिँ त्यहाँबाट सुरु गर्न सक्छ जस्तो लाग्छ होइन।
एब्सोल्युटली एब्सोल्युटली
अनि अब कस्तो भने इभन फ्यामिलीमा पनि सबैको चाहिँ महत्त्व छ है समाजमा भन्ने खालको त्यो बाबुआमाले पनि दिन पर्यो होइन।
एक्ज्याक्टली।
अनि अब इभन हामीले बुक डिजाइन गर्छौँ नि त, अब स्कुल लेभलको के छ अहिले पाठ्यक्रम मलाई ठ्याक्कै थाहा भएन होइन। त्यसमा पनि तपाईँले चाहिँ जुन कथाहरू पढाउनुहुन्छ त्यसमा चाहिँ साथी प्राय बाबुआमा यस्तो यो यस्तो मात्रै पढाइरहेको देख्छु कि मैले होइन, मेरो छोराहरूले यसो पढ्दा, तर त्यसमा एकदम डाइभर्स ग्रुप अफ साथीको कथा लेख्ने कि इन्जिनियरिङ फिल्डको एउटा डक्टर होइन, एउटा चाहिँ आर्टिस्ट, तिनीहरूको लाइफको बारे लेख्ने कि उनीहरूको सङ्घर्ष भनेको बच्चैदेखि चाहिँ you can कस्तो भने डक्टर, इन्जिनियर, सोसल साइन्स यो पढेको मान्छे चाहिँ नर्मल हो है भन्ने बच्चैदेखि पार्न पऱ्यो, जतिखेर बच्चालाई थाहै छैन होइन।
हो हो,
अब त्यसलाई कसैले म्यानिपुलेसन पनि भन्लान् बच्चालाई, तर हजुर इन्टेन्सनल्ली।
त्यो रियालिटी पनि त हो नि त फेरि, जुन भेराइटी छ भन्ने चाहिँ रियालिटी हो, बरु त्यो नदेखाउनु चाहिँ नि मेनिपुलेसन हो जस्तो लाग्छ मलाई।
अनि अर्को चाहिँ एकदमै धेरै स्टुडेन्ट एक्टिभिटिजहरू गर्नुपर्छ युनिभर्सिटी लेभलमा चाहिँ। अब स्कुलमा त एउटै खालको पढाइ हुने भयो 12सम्म होइन।
हो, त्यसमा म हजुरलाई खालि मैले प्रब्लम मात्र देखाएको चाहिँ बाई नो मिन्स होइन, तर मलाई हाम्रो माइन्डसेट चाहिँ नि म भ्यालिडेट गर्नलाई, टेस्ट गर्नलाई पनि कतिवटा युनिभर्सिटिजहरूको आफ्नै डिफ्रेन्ट स्कुल्सहरू छ नि त।
हो,
सो इन्टर स्कुल कोलाबोरेसन कतिको हुन्छ भन्दा न स्टुडेन्टको भेट भएको छ न टिचरको भेट भएको छ।
छैन चिन्दै चिन्दैन।
हो, यो चाहिँ कस्तो दुर्भाग्य क्या मलाई लागेको चाहिँ नि होइन, आफ्नै युनिभर्सिटीको स्कुलहरूको बिचमा त टन्नै मोबिलिटी क्रिएट गर्नुपर्ने नि भन्ने मेरो चाहिँ नि बुझाइ क्या होइन।
हजुर, हो हो हो
अब कलेजहरूसँग चाहिँ बरु लिमिटेसन के छ भने एउटा कलेजले कतिवटा विषयवस्तु पढाएको हुन्छ र होइन, त्यो त्यो भएपछि इन्टर कलेज चाहिँ नि गर्नु सकिने थियो, तर त्यसको लागि फेरि हाम्रो माइन्डसेट अलिक ब्रड चाहिन्छ।
हो, एक्ज्याक्ट, हजुर
यहाँ हजुर र म फेरि धेरै नै कम्पिटिटिभ छौँ होइन।
हो, यहाँ त फेरि कम्पिटिसन। एक्ज्याक्टली, केही लिन आयो कि मेरो।
एउटा एकदम इन्ट्रेस्टिङ एक्जाम्पल थियो होइन, एकजना कुनै कलेजको स्टुडेन्ट छ नि हामी कहाँको इभेन्टहरूमा आउने अनि एक्टिभली ऊ अर्गनाइज गर्ने पनि गर्ने होइन।
हजुर
अनि त्यसपछि एक्कासी आउन छोड्यो, अनि मसँग पनि I had a very good relation and also by virtue of my nature म युथहरूसँग धेरै फ्रेन्डली हुने अनि उनीहरूसँग गफ गर्ने एकदम रमाइलो लाग्छ। अनि त्यसपछि धेरै पछि नआएपछि मैले एकचोटि बोलाएर भेट्दा, किन त तिमी त एक्कासी हरायो यता भन्दा, ओहो सरले मलाई बोलाएर यस्तो गाली दिनुभयो त तिनीहरू कहाँ गएर चाहिँ एक्टिभ हुने, आफ्नोमा नगरेर तिनीहरू हाम्रो कम्पिटिटर हो भन्नुभयो भनेर
हजुर
भन्थिन् होइन। अब त्यो I think हाम्रो त्यो अलिकति शिक्षामा लाग्ने हामीहरू चाहिँ नि ब्रड माइन्डेड हुनुपर्छ कि होइन।
हजुर,
At the end of the day तपाईँ र म पनि प्रतिस्पर्धा गर्छौँ इन अ सेन्स त होइन, त्यो त म र दाइ पनि गरौँला, हजुर र म पनि गरौँला, तर त्यो भने सेकेन्डरी हो, प्राइमरी चाहिँ नि विद्यार्थीको एक्सपोजरै हो भन्ने कुरालाई आत्मसात गर्नलाई अलिक गाह्रो परिरहेको जस्तो मलाई लाग्छ एउटा।
एक्ज्याक्टली, हेल्दी कम्पिटिसन गर्न त मिल्यो नि त। अफकोर्स, हो, एक्ज्याक्ट। त्यो चाहिँ मैले पनि अनुभव गरेँ।
दोस्रो इन्स्टिट्युसनल एरोगेन्स पनि एकदमै हाई छ। जस्तो तपाईँले त्यो हाइरार्कीमा राखिहाल्छ कि तपाईँ अब पिएचडी गरे हुनुभयो, म नगरेको छु नि, अब तपाईँले के भन्ने, यो मलाई न पिएचडी नगरेसँग म कोलाबोरेट मेरो ब्रान्ड यसले लेभरेज गर्नु खोज्यो भने तपाईँलाई लाग्ने भयो कि, बुझ्नुभयो नि। पर्सेप्सनमा त कि माथि कि तल भन्ने छ नि त, यहाँ त हामी बराबरमा त हेर्नै सक्दैनौँ होइन।
हो, सक्दैन, हजुर, हो,
सिरियसली मान्छेलाई पनि संस्थालाई पनि होइन, कसैलाई पनि योभन्दा म तल छु कि योभन्दा म माथि छु भनेर। अनि मेरो ब्रान्ड लेभरेज गर्नु खोजे यसले, योसँग मेरो हैसियत, मसँग पार्टनरसिप गर्ने हैसियत, मलाई के फायदा छ त योसँग भन्ने खालको एरोगेन्स, इन्स्टिट्युसनल एरोगेन्स पनि म्यासिभै देखिन्छ।
हजुर
सायद यस्तो माइन्डसेट यो कल्चरल कुराहरूबाट चाहिँ नि हामी अलिकति प्रताडितै छौँ जस्तो लाग्छ। एनिवे, मैले अब हजुरलाई अलिकति गियर चेन्ज गरेर एउटा चिज भन्न मन लाग्यो।
हजुर हुन्छ,
तपाईँ 12 वर्ष बाहिर बस्नुभयो होइन, नेपालबाट अलिकति टाढा रहने भयो, 12 वर्ष पछाडि आउँदाखेरि कस्तो फिल भइरहेछ अलिकति तपाईँको भनौँ न।
हजुर, हजुर।
अहिले अब हामी त यहाँ इमर्स भइसक्यो, देख्दै देख्दै देख्नै छोड्यौँ। सो तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले हाम्रो समाज, शिक्षा भनौँ न लार्जली, झन् यस्तो टाइममा आइपुग्नु भएको छ तपाईँ यो जेनजी प्रोटेस्टको ठ्याक्क आसपासमा होइन?
त्यो त म धेरै कल्चरल सक भएको छ मलाई होइन। मैले अब जस्तो म र मेरो श्रीमतीले हाम्रो छोराहरूलाई हाम्रो देश एकदम राम्रो छ, शान्त छ भनेर ल्याएको, महिना दिन नहुँदै पुरै आन्दोलन भयो होइन। अनि अब बाहिरको आन्दोलनमा सडकमा नन भाइलेन्ट प्रोटेस्ट हुन्छ, अलिअलि दमन त हुन्छ, तर अब यो हस्पिटलै जलाउने हजुरको होइन, सरकारी कार्यालय जलाइदिने त हुँदैन कि। अनि उनीहरू चाहिँ एकदमै डराए, गइहालौँ अमेरिका पनि भने होइन। अनि अब कल्चरल सक मलाई सबैभन्दा गाह्रो चाहिँ यहाँ अनस्पोकन ल्याङ्ग्वेज बुझ्न चाहिँ, जस्तो फेसमा चाहिँ सबैजना हाँसेरै बोल्छन् होइन, अनि ल काम बन्यो होइन, हजुरलाई भने होइन,
मलाई भन्नुभएको त होइन
हजुरलाई अहिलेसम्म भनेको छैन, तर गयो अब पछाडि के के हुने हो थाहै छैन है।
भन्ने दिन।
अनि अब बोल्न त बोलेँ, अहिले त झन् अब क्यामेरामै बोलिरहेको छु होइन, एउटा सेन्स लिएर बोले हुन्छ मान्छेले के, त्यो चाहिँ मलाई बडा गाह्रो, इभन विदिन फ्यामिली होइन। बुवा आमालाई केही भन्यो, अब पहिला त एउटा रेस्पोन्स दिइन्छ होइन, पछि अर्कै रेस्पोन्स आउँछ, के हो यो, मैले फेरि के भने, मलाई चाहिँ त्यो भइरहेछ।
सो प्रत्येक पोइन्टमा जज भइरहेको कि भने जस्तो भने
हो हो, अब भनौँ न, म फ्रेङ्कली कतिपय कुरा भन्छु अनि अब इगो हर्ट गरिदिएँ कि मैले होइन, अघि हजुरले भने जस्तै यसलाई चाहिँ मैले यसको भाग खान आएछ, अब त्यो के हो के हो कि एकदम अन्यल छ, अब के हो के हो।
ओ
अनि सबैभन्दा झ्याउ भएको चाहिँ मान्छेले के भनेर इभन मेरो
तर होइन, मलाई अस्तिको एउटा तपाईँले भनेको कथा चाहिँ सेयरै गर्नु पऱ्यो।
हजुर
कसैलाई तपाईँले यहाँ पढाउनुहुन्छ भन्दाखेरि अफेन्डेड हुनुभयो भन्नुभएको थियो।
ए my God, त्यही त, म चाहिँ एकदम कस्तो एउटा अब विश्वविद्यालयको किन नाम लिने होइन,
होइन, नाम नलियो, नाम कसैको नलियो।
तर म गएँ। अब त्यहाँ मलाई एक्सटर्नल इभ्यालुएटर भनेर बोलाइएको थियो, त्यहाँको सिनियर प्रोफेसर हुनुहुँदो रहेछ होइन। अनि मैले अब उहाँलाई हामी क्यान्टिनमा खाना गएको बेला चाहिँ तपाईँ यहाँ पढाउनुहुन्छ भनेर सोधेँ। एकदम इनोसेन्ट क्वेसन भयो मेरो लागि होइन, मैले चिनेको थिइनँ।
हजुर
अनि उहाँको अब सायद स्टुडेन्ट होला या कोही होला त्यहाँ बस्नु भएको थियो, म त जङ्गिनु भयो मसँग, तपाईँले यत्रो सिनियर प्रोफेसरलाई यस्तो क्वेसन सोध्ने, तपाईँले प्रोफेसरलाई पढाउनुहुन्छ भनेर सोध्न मिल्ने, अब ल प्रोफेसरलाई पढाउँछ भनेर के सोध्ने त नि होइन, प्रोफेसरलाई रिसाउँछ है, अनि तपाईँले चिन्नु भएको छ उहाँको? अनि मैले त चिनिनँ भने। उहाँ चाहिँ पहिला डिन भइसक्यो मान्छे होइन।
माफ म हजुर मैले चिनिनँ,
अनि माफ पाऊँ भनिहाल्न पनि सकेँ म त, किन यस्तो रेस्पोन्स आयो, फेरि मैले के बुझ्न सकिनँ यहाँ भन्ने भयो क्या मलाई।
किन माफ माग्ने भनेर अनसोगलले।
मैले त खालि उहाँलाई तपाईँ यहाँ पढाउने हो भनेर सोधेको, मान्छे त भम्किए। अनि मैले अब के भन्ने, त्यो म्याडम त रिसाउनु भएन होइन मसँग थ्याङ्कफुल्ली, तर अर्को साथी त साथी अब के हुनुहुन्थ्यो उहाँको कलिग हो या के हो मैले ठ्याक्कै थाहा भएन।
अर्को
त्यस्तो त्यस्तो भनौँ न, अब त्यो इनोसेन्ट क्वेसनलाई पनि अब त्यो सायद त्यस्तै होला या ओहो भन्न पर्ने हो कि, त्यो चाहिँ म I don't know, हायरकी बुझ्न पर्यो अब।
hierarchy बुझ्नु पऱ्यो। हो, कति झुकेर बोल्ने, नमस्ते पनि कुन लेभलको गर्ने।
अनि एक्ज्याक्टली अनि एकाडेमियामा पनि त्यस्तो हुन्छ भनेको। अब त्यो म उहाँ मलाई मेरो प्रोफेसरले, म अझै मेरो प्रोफेसरको नाम रिचार्ड रुबिन्स्टिन हो होइन, मैले प्रोफेसर रुबिन्स्टिन भन्छु, he is 88 years old. किन तैँले मलाई प्रोफेसर प्रोफेसर भन्छस्, अब त पिएचडी सकिसकिस् नि होइन, क्वालिफिकेसनको आधारमा त तर मेरो एउटै डिग्री छ, तैँले मलाई रिच भन् नामले बोला भन्छ। अब म त त्यो त नेपालबाट गएको मान्छे त सक्दिनँ नि त होइन, त्यस्तोबाट आएको म यहाँ
तपाईँलाई गाह्रो भयो क्या, नेपालबाट गएर उता गाह्रो भयो, उताबाट आएर यता गाह्रो।
उता पनि कल्चरल सक मलाई भनेको थियो कि मेरो प्रोफेसरले, तँ यत्रो वर्षपछि जाँदैछस् हेर तँलाई तेरो आफ्नै कल्चर फरक लाग्छ भनेको थियो। अनि आफ्नै ठाउँ जाँदा पनि के भनेको छ मेरो प्रोफेसरले जस्तो लाग्यो होइन।
कहाँ लाग्छ।
यहाँ आउँदा त म त दङदास पर्छु बा। सबैभन्दा चाहिँ त्यो मान्छेलाई एकदम टक्क गर्न पर्ने, त्यो बुझिदिन पर्ने होइन। अब म चाहिँ त्यसमा स्ट्रगल गरिरहेको छु कि, किनभने अब धेरै वर्ष बाहिर बसेँ होइन, यहीँबाट गएको। अहिले पनि अब मान्छेलाई यो हेर्ने अडियन्सलाई पनि यसले ठुला कुरा गर्यो भन्ने लाग्न सक्छ होइन, तर मैले चाहिँ आफ्नो स्ट्रगल सेयर गरेको हो कि, किनभने म एकाडेमिक इन्भाइरोमेन्टै धेरै वर्ष भयो नि त, म त 10 वर्ष अमेरिकाको युनिभर्सिटीमा, अनि त्यस्तैमा गइरहेको छु म यहाँ। तर यहाँ चाहिँ एकदम हायरकी भयो कि हजुरको क्लासमा कसलाई लान मिल्ने नमिल्ने, को मान्छेसँग भेट्ने नभेट्ने, स्टुडेन्टलाई कस्तो असाइनमेन्ट दिन मिल्ने न, त्यस्तो गरेपछि त कसरी प्रोग्रेस हुन्छ अनि त्यस्तो गरेपछि त अनि कसरी हुन्छ त नि।
मोर लिबरल हुनु पर्यो होइन, मोर चाहिँ ओपन हुनु पर्यो।
हजुर, ओपन टु क्रिटिसिजम कि कसैलाई एकदम तलै खसाउनको लागि क्रिटिसिजम होइन कि।
एक्ज्याक्टली, हेप्ने इन्टेन्सन त्यो क्रिटिक नै भएन, त्यो त हेपेको भयो होइन, ब्याड इन्टेन्सन भयो
हजुर, त्यो त अझै ब्याड इन्टेन्सन भयो होइन। तर कसैले इन्टेलेक्चुअली तपाईँलाई क्वेसन गर्छ भने चाहिँ हो इनोसेन्टली के गर्नुहुन्छ भन्दा म पढाउँछु या उहाँले पढाउनुहुन्छ भन्दै त सकिहाल्थ्यो नि होइन, यहीँ पढाउनुहुन्छ धेरै वर्ष भयो भनेको त तपाईँले यस्तो प्रश्न गर्ने भनेपछि त म त बाफ्रे म त के गरेँ यस्तो भन्ने भयो।
अथवा इनोसेन्टली।
हजुर, म सबैलाई हेर्नुहोस् सरी मैले थाहा भएन भनिदिन्छु, आनन्द sorry sorry sir sorry madam भनिदियो होइन।
पहिल्यै sorry sorry.
अनि सबै क्षेत्रमा भनौँ न, अब के चक्क एउटा कहाँ राख्ने कहाँ बसाउनेदेखि लिएर के सबै कुरा।
हो, गाह्रो छ नि, सोफा हाल्ने कि अर्को
हजुर एक्ज्याक्टली, यो गद्दा कस्तो राख्यो होइन, अनि खानामा एक्ज्याक्टली खानामा के दियो।
गर्दा तल राखेँ कि माथि राखेँ,
अब अरू ठाउँमा होला हायरकी, अब हामीले आर्मी पुलिसको कुरा त गरिरहेको छैनौँ नि त यहाँ बसेर, त्यहाँ त एउटा चेन अफ कमान्ड चाहियो होइन।
अब कहाँ कहाँ के के बुझिराख्नु भने क्या त्यो होइन, गाह्रो छ नि त, कुन चाहिँलाई कुन सोफा राख्ने कसरी थाहा पाउनु त तपाईँलाई नयाँलाई त होइन भन्नु।
त्यो त थाहै हुँदैन नि। हजुर, बुढालाई पनि त्यो नहुन पर्ने हो भन्नाले यहीँ बसिरहेकोलाई पनि
कोही आउँदा उठेन भने तपाईँ फेरि पर्नुहुन्छ है, कोही ठुलो मान्छे आउँदा उठ्नु भएन भने गयो।
हो नि, के क्वेसन सोध्ने भनेर थाहा पाउनु। म एउटा यहाँ भनौँ न टियुमा एउटा वर्कसप जस्तो थियो, त्यहाँ गएर मैले प्रोफेसरलाई, उहाँले चाहिँ के भन्नुभयो भने स्टोरीले सबै कुरा हुन्छ भन्ने खालको कुरा गर्नुभयो। स्टोरी मान्छेको स्टोरी चेन्ज गरिदिएपछि चाहिँ ट्रान्सफर्मेसन सुरु हुन्छ भन्नुभयो होइन। अनि मैले के भने भन्दा त्यहाँ पो चेन्ज भयो त, त्यहाँ त ट्रेनिङ दिइरहेछ, पैसा दिन्छ, तर जब त्यो मान्छे गएर आफ्नो समुदायमा जान्छ कुरा त्यहीँ आइसक्यो कि ऊ हायरकी भन्दैछु नि, तिमीले नलेज चेन्ज गरे त भन्यौ होइन त्यो मान्छेको न्यारेटिभ, तर जब आफ्नो गाउँमा जान्छ या आफ्नो समुदायमा जान्छ नि तँ चुप लाग भनेपछि त्यो मान्छेले त्यहाँको न्यारेटिभ चेन्ज गर्न सकेन भने त कसरी चेन्ज भयो?
रियलमा जान्छ। सकेन।
So we have to engage, त्यहाँ गएर पनि इन्गेज गर्नुपर्छ। मैले भनिहालेँ तपाईँको राय के छ, त्यत्रो वर्ष काम गरे मान्छे, मैले त यस्तो सोध्छु भन्ने, उहाँ त मसँग चिडिनु भयो।
ए
फेरि गएर मैले तपाईँलाई हेर्नुहोस् अफेन्ड गर्न खोजेँ होइन, मैले जेन्युनली सोध्न खोजेको भने।
सरी हजुर, डिस्क्लेमरै धेरै छ।
अनि उहाँले होइन मैले बुझ्छु, कतिपय मेरो पनि रेस्ट्रिक्सन छ, कति भन्न मिल्ने कस्तो फोरममा भन्नुभयो होइन। अनि तर अब त्यो खालको भनेको एउटा खालको चाहिँ जस्तो सोध्यो नयाँ क्वेसन गर्यो, किनभने मेरो लागि त क्रिटिक क्वेसन गर्नेमा बसेँ नि त म धेरै वर्ष, क्वेसन त नर्म नभए कसरी प्रोग्रेस हुन्छ सर होइन।
हो, त्यही होइन।
हजुरले एउटा ढर्राले सोचिराख्नु भएको छ, मैले चाहिँ होइन सर यस्तो पनि हुन्छ कि भनेर सोद्धा तपाईँ रिसाउन थाल्नुभयो भने त अनि उयो अघि हजुरले भने जस्तै साइन्स साइन्समै राखेको छ, त्यही हुन्छ कि।
एक्ज्याक्ट
त्योबाट चाहिँ हामी we have to change. यदि के अरे शिक्षामै शिक्षा you talking about transforming minds होइन, त्यहाँ पनि क्लोज हुने हो भन्छ अब, अनि के कुरा गर्ने त नि।
हो नि, कसरी एब्सोल्युट।
सो यो त तपाईँको अनुभव भयो, तपाईँको बच्चाहरूको अनुभव कस्तो भइरहेछ?
मेरो बच्चाहरूलाई राम्रोबाट सुरु गर्छु है त।
उता पढे स्कुल? हजुर,
अब मेरो बच्चाहरूलाई चाहिँ सबैजना इष्टमित्र भेट्दा चाहिँ अब हाम्रो पनि यत्रो ठुलो फ्यामिली रहेछ भन्ने हिसाबले उनीहरूलाई रमाइलो लागिरहेछ होइन।
खुसी।
त्यही मात्रै रमाइलो लागिरहेछ जस्तो लाग्छ मलाई होइन। अब साथीभाइ भेटाएको छ, इष्टमित्र, तर अब उनीहरूलाई चाहिँ सबैभन्दा यहाँको स्ट्रगल चाहिँ स्कुलमै भएको छ। किनभने उनीहरू अब मैले दाँच्न खोजा त होइन हाम्रो, तर उनीहरूको
नै अहिले हामी दाँच्नु भन्दा नि कस्तो खालको स्ट्रगल्स भइरहेको छ त्यो मात्र राम्रो नराम्रो भन्ने कुरै छैन होइन।
स्ट्रगलको कुरा गर्न खोजेको, ताकि भोलि कसैले एक्ज्याक्टली अब मैले भने नि फेरि अनस्पोकन ल्याङ्ग्वेज म के होला भनेर, अब त्यसमा पनि मलाई मतलब छैन, किनभने मैले त आफ्नो बच्चाहरूको स्ट्रगलको कुरा सेयर गर्दैछु।
हो, स्ट्रगल भन्ने हो भने त that's not label लगाएन कि स्ट्रगल चाहिँ कस्तो भइरहेछ।
म जस्तै हो एक्ज्याक्टली, अब म जस्तै अरू अरू पनि बच्चा लिएर फर्किनुला होइन, अस्ट्रेलियाबाट या युके, विदेश धेरै वर्ष बसेर। अब मेरो बच्चाहरू चाहिँ 10, 7 र 3 वर्षका छन् होइन। अब 3लाई त मतलब छैन, मस्त मौला छ होइन। तर जो 10 र 7 छन् तिनीहरूलाई चाहिँ कस्तो भने पहिलो कुरा त अब बाहिर फोहोर देख्छन् होइन। मेरो माइलो छोराले त मलाई सिधै don't you guys love your country भनिहाल्यो। किन भनेको अब यस्तो फोहोर फालेको छ। एक दिन मैले झुकेर त्यो अब यहाँ आएपछि त्यो कस्तो के यसो चक्लेटको खोस्टा फालिहालेछु, मलाई त छोराले त्यो नउठाइकन त म हिँड्दै हिँड्दैन भन्छ।
ए हजुर, अँ
अनि अब उठाएर खल्तीमा हाल्यो, त्यो राम्रो हो होइन। अनि यहाँबाट हामी अब जस अर्को ठाउँ जाँदै थियौँ पोखरा, अनि पिसाब लायो भन्यो है। अब यहाँ त गाडी रोकेर पिसाब गराइदिन्छ नि त। अनि अब लगाइसक्यो भनेको छ, अब मैले रोक्न त छोरा, गाडी रोक्नुहोस् गर भनेको त कस्तो मान्छे जस्तो मलाई बाटोमा पिसाब गर भन्ने हो भन्यो, गर्दै गर्दैन है। स्कुलमा धरी गर्दैनन् सर पिसाब, टोयलेट फोहोर भयो भनेर।
ए
अनि त्यसपछि अब अनि अब भनेको बाहिरी इन्भाइरोमेन्टै मान्छेले किन यो कन्ट्रीलाई लभ गर्दैन, why are they throwing the litter, कसरी how can they हुन्छ नि यसरी फोहोर गर्न सक्छ भन्ने पहिलो सक तिनीहरूलाई। किनभने एयरपोर्टबाट निस्कने बित्तिकै फोहोर, how can they do this भन्ने एउटा है।
अँ
खानामा प्रब्लम भइरहेछ होइन, धेरै भराइटी छैन। स्कुलमा गएपछि त अब सुरु भयो, किनभने तिनीहरूको इङ्ग्लिसको एक्सेन्ट छ, उनीहरूका उमेरका बच्चा बच्चीले यहाँ त्यस्तो अङ्ग्रेजी बोल्दैनन्। अनि त्यहाँबाट अब सबैलाई घेरे जस्तो लाग्दो रहेछ कि। अनि ठुलो छोराले त आफ्नै एक्सेन्टमा अङ्ग्रेजी बोलिरहेछ क्या हो, माइलोले त I go to this भनेर बोल्न थालिसक्यो है। अनि मैले मेरो वाइफले पनि किन तिमीले यस्तो गरेको भनेको त मलाई सबैले हेर्छन्, म कस्तो सबैजनाको अगाडि अड हुन्छु, अनि मैले आफ्नो बोल्ने तरिकै चेन्ज गरिसकेँ भनेकै उसले आफ्नो बिर्साए त छैन नि भनेको छैन। पढाउने टिचरहरू, म पनि कुनै बेला ब्याचलर भर्खर सकेर या +2 पढ्दा गएरै पढाएको, अब इङ्ग्लिस पढाउनुहुन्छ होइन, हाम्रो त इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज हो, ग्रामेटिकल मिस्टेक हुन्छ होइन। अनि अब मेरो छोराहरू सुरु सुरुमा चाहिँ कस्तो टिचर हो यो, के ग्रामर, अब अस्ति मेरो छोराले जापान के लेखेछ होइन, अनि the Japan लेखिनस् भनेर उसको टिचरले नम्बर काटिदिछ।
ए
हाँस्दै आयो घर, ओहो यो त हाँसेर आयो स्कुलबाट के भयो भन्ने भयो, नभए स्कुल जानै इन्जोय गरिरहेको छैनन् यहाँ। के भयो छोरा भनेको हेर्नु नि बा मैले जापान लेखेको, जापानको अगाडि द राखिदियो, अझ मेरो मार्क्स काटिदिएको छ, लुक एट this भन्छ है। अब के भन्ने होइन। अनि अब मैले छोरा सेकेन्ड ल्याङ्ग्वेज भने। अनि अब अर्को चाहिँ उनीहरूलाई सबैभन्दा यो नेपालमा अहिले बच्चा बच्ची पिट्न हुँदैन भन्ने चाहिँ छ भन्ने सुनेको मैले, तर स्टिल यहाँ टिचरहरूले चाहिँ प्याट्टपुट्ट पारिहाल्नुहुन्छ जस्तो छ। म जेनरलाइज पनि नगरौँ होइन, तर मेरो बच्चा जुन स्कुलमा गइरहेछन् होइन, अनि उनीहरूलाई चाहिँ त्यो एकदमै चाइल्ड अब्युजै जस्तो लाग्दो रहेछ कि, सिधै कुनै उनै छैन त्यसमा, किन पिट्यो यसले बच्चालाई। एक दिन मेरो माइलो छोराको क्लासमा चाहिँ टिचरले अब त्यो जो बच्चा जसले होमवर्क बिगार्यो या के गर्यो उसलाई सबैको अगाडि बोलाएर चाहिँ अब के भन्नुभयो I don't know exactly, तर उसले घर आएर के भन्छ भने किन त्यस्तो गरेको, सबैको अगाडि ल्याएर उसलाई ह्युमिलिएट गर्ने हो त्यति सानो बच्चालाई, त्यस्तो गर्न हुन्छ त्यो टिचरले, टिचरको रोल त्यो हो बाबा, I want to report to the police भन्छ है, मलाई नम्बर they यहाँ पुलिसको भन्छ। अनि किनभने उहाँ त 911मा कल गर्न सिकाइहाल्छ होइन, म्यान्डेटरी रिपोर्टर हो।
हो हो
अनि त्यसपछि एक दिन चाहिँ अब के भएछ भने मेरो माइलो छोरालाई चाहिँ एउटा कुनै शिक्षकले पिट्नु भएछ, त्यो पनि फेरि डान्स सिकाउँदाखेरि डान्सको त्यो नमिलाउँदा पिट्नु भएछ, मुभमेन्ट नमिल्दा।
मुभ नमिल्दा।
पहिला त उसले घर भनेन, तर जब अमेरिका आफ्नो साथीसँग कुरा गर्न थाल्यो अनि रुन थाल्यो कि एक्कासी, अनि उसलाई कस्तो त्यो भक्कानो फुटेछ कि, अनि के भयो भनेको यस्तो यस्तो टिचरले पिट्यो भनेको त त्यो त राम्रो भएन नि त।
ए ए
शिक्षकले विद्यार्थीलाई जानेन भनेर त पिट्न मिल्दैन नि त होइन, केही कुरामा पनि पिट्न मिल्दैन to be honest, even प्यारेन्ट्सले पनि मिल्दैन होइन।
of course,
हाम्रो चाहिँ पिटेरै ठिक हुन्छ भन्ने खालको मानसिकता छ, which is रङ जस्तो लाग्छ मलाई। अनि गएर प्रिन्सिपल सरसँग कुरा गरेको, अनि मैले दुईवटा कुरा गरेँ, अर्को बच्चालाई पनि पिट्नु भयो अरे यताउता भनेको, तपाईँको बच्चालाई त पिट्या छैन नि सर भनेर। अब मेरो बच्चालाई पो पिटेन त, तर अर्को बच्चालाई पिट्या पनि त पिट्या हो नि, त्यो रेजिस्टरै नगर्ने कि भनेको तपाईँको बच्चा चाहिँ फरक कल्चरबाट आयो त्यही भएर उसलाई चाहिँ हामीले पिट्दैनौँ, तर अलिअलि त प्याटापुट्टा भइहाल्छ नि भन्ने जस्तो होइन। अनि मैले कहाँ सर त्यो त उसलाई त टर्चर भइरहेछ भने, हुन्छ हुन्छ सर भन्ने, तर नबुझ्ने क्या, त्यो नबुझ्ने।
नर्मलाइज भने
अनि त्यसपछि अब मेरो ठुलो छोरालाई चाहिँ त्यो कपाल अलिअलि पाल्न मनपर्ने हो होइन, अनि अब यत्तिको सानो कपाल भयो कि काट्न लगाइहाल्छ है। अनि एक दिन घर रिसाउँदै आयो, के भयो भनेको त, बाबा मेरो स्कुलले चाहिँ खालि मेरो कपालको लेन्थ मात्रै फोकस गर्छ, मलाई म्याथमेटिक्समा के आयो या साइन्समा मैले के सिकेँ भनेर सोध्ने होइन टिचरको काम, कसरी मलाई how is this their responsibility, मेरो कपाल कत्रो लामो भयोले के फरक पार्छ मेरो लाइफमा भन्छ है। अब भनेको त्यस्तो प्र्याक्टिसेसहरू स्टिल रहेछ कि, जस्तो जुत्ता पलिस गरेको छ कि छैन या टाइ टिलिक्क लगा होला, डिसिप्लिन सिकाउने होला, तर I don't think that's the only way of teaching the discipline होइन। अनि उनीहरू कहिल्यै, हामी अमेरिकाको साउथ बेन्ड भन्ने ठाउँमा बस्यौँ जहाँ चाहिँ विन्टरमा एकदमै बढी हिउँ पर्छ, त्यस्तोमा पनि स्कुल जान्न भन्ने बच्चाहरू यहाँ आएर स्कुल जान्न भनेर रुन्छन् कि, किन भन्दा because they don't like the environment होइन। अनि टिचरहरूलाई अब गयो उहाँहरू बुझ्दै बुझ्नुहुन्न कि मैले के भन्न खोजिरहेको छु भन्ने कुरा बुझ्नुहुन्न कि। अब कतिले चाहिँ मलाई
तपाईँको इन्टरभ्यू लिनु भएन उहाँहरूले?
मेरो इन्टरभ्यू लिनु भएन, अब मैले गएर आफै ऊ गर्न त खोजेँ, अब कति कतिले चाहिँ कति जान्छस् कि चिज गर्न, भोलि तैँलाई झ्याउ गर्छन् तिनीहरूले भने पनि भने मेरा साथीहरूले होइन। तर अब ओभरअल त्यो मोर यदि त्यस्तै हो अरू स्कुलमा भने पनि चाहिँ मोर कन्भर्सेसन हुन जरुरी छ कि, त्यो चाहिँ एकदमै जरुरी छ। मेरो छोराहरू त हाँस्छन् टिचरहरूले के भनेको थियो, केलाई क्यापिटल सिटी भनेको थियो, केलाई कसरी प्रोनाउन्स गरे भनेर घर आएर हाँस्छन् कि होइन। अनि हामीले भन्छौँ उनीहरूलाई सेकेन्ड ऊ हो, सेकेन्डरी ल्याङ्ग्वेज हो यताउता भनेर, तर उनीहरूलाई त्यसमा चाहिँ I think they are understanding होइन, हाम्रो अङ्ग्रेजी फर्स्ट ल्याङ्ग्वेज होइन, तर बच्चालाई पिट्ने, जति नभएको होमवर्क दिने हेर्नु सर है। अब अस्ति मेरो माइलो छोराले के भन्छ भने म मेरो कामै त्यति हो त, मेरो पढ्ने मात्रै हो त मेरो काम, मेरो अरू काम छैन। स्कुलमा पनि दुईवटा पिरियडको बिचमा ब्रेकै दिँदैन, खालि खानलाई ब्रेक दिन्छ, पढेको छ पढेको छ, घर आए पनि साँझसम्म होमवर्क गर्नु, is that my life? अनि उहाँ 2 दिन बिदा हुन्थ्यो, यहाँ एक दिन मात्रै बिदा हुन्छ। भनेको मेरो छोराले जे फिल गरिरहेछ सायद यहीँ बसिरहेको बच्चाले पनि त गर्छ होला, सायद उसले भन्न नपाएको हो कि, हो सुनवाई भइरहेको छैन कि, त्यो चाहिँ चेन्ज हुनपर्छ जस्तो लाग्छ सर मलाई।
भन्न पाएन, सुनवाई कहीँ हुँदैन,
यो नभए त हाम्रो बच्चाहरू जस्तो बाहिर गएर बोल्न नसक्ने, आफ्नो कुरा राख्न नसक्ने, थर्काएर राखेको हुन्छ नि त, ए भनेको छ अब, अनि कसरी बच्चा ग्रो गर्छ क्या, त्यो चाहिँ चेन्ज हुनपर्छ जस्तो लाग्छ मलाई।
थर्काएर राखेको हुन्छ।
अब अरू अरू स्कुलमा पनि गएर त्यहीमा मैले रिसर्च त गरेको छैन, हजुर त यत्रो वर्ष एजुकेसनमै काम गरेर मान्छे होइन, त्यो चाहिँ छ। अब उनीहरू अब माइलो छोराले त मेरो यति वर्षको भिजा छ नेपालको, त्यसपछि म नेपाल के अरे उहाँ जान्छु भन्छ होइन। अब हाम्रो यहाँको राम्रो एउटा के भने कन्टेन्ट नराम्रो छ चाहिँ म भन्दिनँ, तर पढाउने तरिका चाहिँ एकदमै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्टुडेन्ट सेन्ट्रिक हुन पर्यो होइन। अब स्कुलमा छिर्छु, शिक्षक चाहिँ अर्को बाबुआमा हो यताउता हो भन्छ, तर विद्यार्थीको बारे लेखेको एकदमै कम देखेँ क्या सर मैले। म त विभिन्न स्कुल गएँ आफ्नो बच्चाहरूलाई कहाँ राख्ने भनेर, एभ्रिथिङ उनीहरूले त्यहाँ लेखेको कुरा, शिक्षक बाबुआमालाई ठुलो मान्ने, आदर गर्ने, यो गर्ने, खै त बच्चाको बारे लेखेको होइन।
It's very very
बच्चा भनेको चाहिँ यो हो होइन, तिमी यस्तो हो भन्न पनि त मिल्छ नि स्कुलमा छिर्ने बित्तिकै।
infrastructure.
इन्फ्रास्ट्रक्चरमा बढी पैसा खर्च भयो कि जस्तो लाग्यो मलाई होइन। टिचर पनि पाउँदैन होला, अब अलिकति उ गर्ने बित्तिकै मान्छे विदेश हिँडिहाल्छ जस्तो छ सक्ने हुँदाखेरि होइन। अनि पैसा पनि त कम दिन्छ नि, टिचरलाई पे पनि राम्रो हुन पर्यो जस्तो लाग्छ होइन।
त्यसको मतलब के हो भने अफकोर्स समस्याहरू टन्नै छन् होइन, अब तर ओरिएन्टेसन कता भन्ने चाहिँ प्राइमरी हो होइन।
हो, एक्ज्याक्टली, I agree sir. हजुर
माइन्डसेट के हो, डिरेक्सन के हो, शिक्षालाई हामीले हेर्ने दृष्टिकोण के हो, विद्यार्थीलाई हेर्ने दृष्टिकोण के हो, शिक्षकलाई हेर्ने दृष्टिकोण के हो, शिक्षालाई हेर्ने दृष्टिकोण के हो। I think this should change.
हजुर, त्यो
अनि त्यसले डिरेक्सन चेन्ज गर्छ जस्तो मलाई लाग्छ होइन। त्यो त अरू भने त ओभरनाइट हुने होइन नि।
हुँदैन, त्यो त टाइम लाग्छ।
अब विद्यार्थी नपिट्नु पैसा चाहिँदैन नि,
चाहिँदैन। हजुर, हो,
विद्यार्थीलाई माया गर्नु त पैसा चाहिँदैन नि, गाली नगर्नको लागि पैसा पनि चाहिँदैन।
कसैले गाली पनि गर्दैन नि आएर।
सो त्यही कारणले again it's a mindset, it's culture, it's orientation, it's our vision, अनि हाम्रो भ्यालुज कस्तो हो त्यो चाहिँ पहिला मेरो आफ्नो धेरै लामो अनुभवको आधारमा फर्स्ट त्यहाँ चेन्ज गरौँ होइन।
एक्ज्याक्टली,
अनि त्यसपछि त्यही भने फोहोर नफाल्नलाई रिसोर्स चाहिँदैन नि, के चाहिन्छ?
एक्ज्याक्टली हजुर। उसले मलाई त खल्तीमा हाल्न त लगायो नि त मेरो छोरोले होइन,
एक्ज्याक्टली, खल्ती छँदैछ त्यहीँ हालेर लगेर आखिर फोहोर फाल्ने ठाउँ त छँदैछ होइन।
घरमा लगेर ट्र्यासमा हाल भन्यो उसले होइन।
Exactly, so that's again the culture हो, the mindset हो, the values हो, the vision हो। त्यो चाहिँ सफ्टवेयर भयो पहिला चाहिँ नि त्यहाँनिर गर्न पाइयो भने इन्फ्रास्ट्रक्चर त म र तपाईँ यो कुर्सीमा बस्यो भने कन्भर्सेसन यही नै हो, यहाँ बवाल अर्को कुर्सी भयो भने कन्भर्सेसन त यति नै हुन्थ्यो होइन।
हो, एक्ज्याक्टली, हो हो।
अब त्यही भएर फर्स्ट प्रायोरिटी के हो भन्ने प्राइमरी चाहिँ एक्ज्याक्टली, एब्सोल्युटली
कन्टेन्ट अनि हजुरले भने जस्तै अप्रोच, माइन्डसेट। हजुर त्यो भन्नुहुन्छ, स्टुडेन्ट त छोडिदिनु। मैले एउटा स्कुलमा फोन गरेँ है, यस्तो यस्तो छ, फ्यान्सी स्कुल, नाम किन लिने, ल हुन्छ अहिले त हामी तपाईँको छोराहरूलाई भर्ना दिन मिल्दैन, यहाँ आएर फर्म बुझाउनुहोस् अनि तपाईँको हामी इन्टरभ्यू लिन्छौँ भन्छ मलाई है।
हो, अनि
अनि मलाई त मेरो इन्टरभ्यू लिने अरे के का लागि भनेको, तपाईँले बच्चालाई कतिको सपोर्ट गर्न सक्नुहुन्छ भनेर इन्टरभ्यू लिन्छ। अनि उसो भए म तपाईँहरूको टिचरले कस्तो पढाउँछ, म क्लासमा गएर बस्नु मिल्छ त भनेको, त्यो त मिल्दैन सर भन्छ।
एक्ज्याक्टली, सो हाइरार्की फेरि
ल एक्ज्याक्टली हेर्नु न, म चाहिँ पैसा पनि हाल्ने स्कुलमा, अझ यहाँ त एडमिसन फिस छुट्टै, रेजिस्ट्रेसन फिस छुट्टै, सेक्युरिटी डिपोजिट छुट्टै, मैले अनि उल्टै मलाई इन्टरभ्यू लिने अरे।
एक्ज्याक्टली, एब्सोल्युटली।
ल ठिक छ, मेरो इन्टरभ्यू ल्याऊ होइन, केही छैन, म इन्टरभ्यू दिन तयार छु, दिएकै छ ठाउँ। तर उनीहरूले चाहिँ मलाई लगेर क्लासमा बस्न नदिने भनेपछि त जो बाबुआमाले इन्भेस्ट गरिरहेछ स्कुलमा, they should also be able to go sit in the class, थाहा त पाउनु पऱ्यो नि।
सो तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो होइन। मलाई त्यो तपाईँलाई इन्टरभ्यू बोलाएको अर्कै तपाईँले फिल गर्नुभयो, तपाईँले त्यो सोध्नु, त्यसको अर्को यस्तो डरलाग्दो डाइमेन्सन छ सर होइन।
हजुर हजुर,
तपाईँ पो पिएचडी गरेर अमेरिकामा पढ्नुभयो, पढाउनु भयो, आउनुभयो, यो सो कन्फिडेन्ट, तपाईँ उल्टो उसको इन्टरभ्यू लिन चाहनुहुन्छ। यहाँ त के गर्छ भन्दाखेरि सबै बाआमाले चाहिँ त्यही लेभलको पढेको हुँदैन, अनि अङ्ग्रेजीमा गएर सोधिदिने, अनि त्यसपछि मान्छेलाई टेरर त्यो हुन्छ नि, त्यो इन्टिमिडेट गर्ने क्या लगेर उसको कहाँ मान्छे कम्फर्टेबल फिल गर्छ भन्नुहोस् त, त्यो that's so like intimidating नि, how can they do that जस्तो लाग्छ कि मलाई त।
हुँदैन हुँदैन, हो हो हो,
हेर्नुहोस् त, आमामामामा, होइन भन्नु त त्यो त अलि हेपेकै भयो नि होइन।
एक्सप्लोइटेसनै हो जस्तो लाग्छ सर मलाई चाहिँ। हो हो,
म तँलाई अङ्ग्रेजीमा सोध्छु होला अझ किन अङ्ग्रेजी यार, पेरेन्ट्सले अङ्ग्रेजी किन जान्नु पर्यो एक्ज्याक्टली।
हेपेकै हो नि। अङ्ग्रेजी किन चाहियो? एक्ज्याक्टली हजुर, नेपाली होइन हाम्रो भाषा, या अरू यहाँ अरू भाषा बोल्ने फ्यामिली पनि छ।
अनि त्यो यस्तो डराउँछ कतिले अर्को मान्छे पठाएको हुन्छ म जान सक्दिनँ भनेर कि, अब त्यहाँ गएर अङ्ग्रेजीमा बोलिदिन्छ, आफूले बुझ्दैन, बरु म जाँदिनँ यार तँ जान भनेर काकालाई मामालाई पठाएको मैले कति देखेको छु कि हजुरको। This is ridiculous के साँच्ची भन्दा।
त्यो चाहिँ हो, मैले यस्तो होला भन्ने त मलाई लाग्थेन है।
हो
मलाई पो इन्टरभ्यू भने इन्टरभ्यू म त दङ परेँ एकछिन त।
तपाईँ ठिक हुन्न।
अब भनेको त्यो पनि त सर भनेको हामी चाहिँ खतरा हो, तिमीहरू त थाहा छैन भन्यो नि त।
एक्ज्याक्टली, अगेन त्यो हाइरार्किकल थियो होइन।
भन्नु न अब त्यसरी कसरी त्यसको बच्चा पढाइरहेछौ तिमीले, invite them, sit together, ask.
Absolutely, exactly, absolutely, give respect, exact,
बच्चा त उही बाबुआमाले धेरै थाहा पाएको छ नि, जसको बाबुआमा छैन उसले हुर्काइरहेकोलाई बोलाऊ होइन। अनि मलाई चाहिँ वाट जस्तो लाग्ने कि just because you have certain infrastructure, the way you dress up, you can't जज the parents के।
oh
भनेपछि सामान्य एउटा क्लासभन्दा तलको बच्चाले पढ्नै नपाउने एउटा राम्रो स्कुलमा त्यस्तो कहाँ हुन्छ?
exactly, oh absolutely, हो
मलाई हाँसो लाग्यो, म रिसाउँदा रिसाउँदा, तर मलाई म पनि त इन्टरभ्यू त लिन पाउनु पऱ्यो भनेको, अब त्यस्तो हुन्न सर भन्छ।
सही हुन्छ। हाम्रो 1 आवर क्रस गऱ्यो।
ए हजुर
सो मैले I asked you lot of questions, we discuss about lot of issues. तपाईँको मैले कभर नगरेको केही मिस गरेको छ भने you have a chance to
हजुर, होइन म अहिले चाहिँ अब नेपालमा प्रोटेस्ट पनि भयो होइन, युथहरू फ्रस्ट्रेटेड छन्, किन भन्दा नेपालमा केही गर्न सकिँदैन कि या हाम्रो लागि यहाँ केही छैन भन्ने पनि होला होइन।
express.
अब मागको अनुसार त करप्सन यो त्यो भन्ने छ। त्यही भएर नेपाली युवाहरूलाई चाहिँ होपफुल हुनलाई एजुकेसनले चाहिँ के गर्न सक्छ भन्ने कुरामा पनि हामीले रिफ्लेक्ट गर्न जरुरी छ कि होइन। विदेश बसेर आएर यहाँ उद्यम गरिरहेका होइन, शिक्षामा त्यस्तो धेरै गुणस्तर एमए या यस्तो गरेका छैनन्, तर गए काम गरे, यहाँ आएर मजाले फार्म चलाएर बसिरहेछन् मान्छेहरू, उनीहरू they are creating jobs होइन।
Absolutely,
भनेको हुँदै नभएको त होइन नि त।
absolutely.
यो अहिले सोसल मिडियाको जमानाले एकदमै यो कन्फ्लिक्ट त पैसा बनाउँछ नि त सोसल मिडिया ओनरलाई त होइन, मान्छेले जतिपटक क्लिक गर्यो उति पैसा बन्छ। त्यो हुँदा धेरै नेगेटिभिटी अनि जे पनि चाँडै उमेरमा पाउने हुँदा एकदम आइडल भइरहेछौँ कि हामी होइन। मैले पनि आफूलाई युवामै राख्न चाहेँ होइन, म 20 वर्षको त छैन होइन, तै पनि स्टिल।
ए
अनि कस्तो पनि धेरै इन्फर्मेसन ओभरलोड हुँदा पनि नचाहिने कुराले टेन्सन दिइरहेको हो कि होइन। अनि हामीले चाहिँ अब बाहिरको कुरामा बढी टाइम स्पेन्ड भयो कि त्यसले गर्दा हामीले आफ्नो लोकल नलेजलाई ध्यान नदिएको हो कि। हाम्रो पनि त स्ट्रेङ्थ छ नि होइन, हाम्रो पनि आफ्नै वे अफ लाइफ छ, त्यसको पनि सर्टेन स्ट्रेङ्थ छ, अफकोर्स डाउन साइड पनि छ, तर डाउन साइडमा मात्रै फोकस गऱ्यो भने त फ्रस्ट्रेसन त हुनै भयो नि।
Absolutely.
त्यही भएर एजुकेसनले how can we focus on our own knowledge, own strength पनि बहस हुनपर्छ कि जस्तो लाग्छ। यङ लिडरलाई बोलाउने, यङ स्टुडेन्टहरूलाई how are they viewing things, त्यो चाहिँ इभन स्कुलले इभेन्ट गर्दाहरू पनि होइन, यहाँको स्ट्रेङ्थ के हो त, let's make them focus on those things as well जस्तो चाहिँ मलाई लाग्छ। अब कस्तो भने अलिक फ्रस्ट्रेसन हुनु त अभियसली हो होइन, सबैभन्दा गभर्नेन्समा झ्याउ भइसकेपछि त मान्छे फ्रस्ट्रेट हुनै भयो। अनि अब इजिली अनि हामी मेटेरियलिस्टिक पो बढी भइरहेछौँ कि होइन। म युएस धेरै वर्ष बसेर आएँ, आखिर at the end of the day पैसाले मान्छे ह्याप्पी हुन्छ जस्तो लागेन। पैसाले प्रिभिलेजेसहरू सर्भिसेसहरू किन्न त मिल्यो, तर मान्छे ह्याप्पी हुन्छ जस्तो चाहिँ मलाई लागेन, किन लिमिटै छैन नि त होइन। अब मस्क ट्रिलियनियरै हुने बेला भइसक्यो, there is no limit होइन। उसको खुसी अब अझै बढ्ला पैसा अनुसारकै भनौँ न, यो गर्न पाए खुसी हुन्थ्यो भने मासमा जाने कुरा गर्दैछ होइन, because there is no limit भनेको मेटेरियलिजममा त लिमिट पनि छैन भनेको। अब यहाँ कसैले केही चेन्ज गर्दा ह्याप्पी हुन सकिन्छ कि युथले यहाँ hope, we have to I think focus on the hope that we still have in Nepal. So much नेगेटिभिटीमा मात्रै गयौँ कि हामी जस्तो लाग्छ। त्यो चाहिँ किन भन्दा युवा पुस्तालाई फेरि अघि तपाईँले भन्नुभयो नि सुनवाई पनि त हुन पऱ्यो होइन।
Exactly.
अब जहाँ सुनवाई भइरहेको छैन त्यहाँ सम्भव नहोला, तर मेबी शिक्षामा सुनवाई हुन्छ कि we have to identify spaces where youth voices are being heard. अनि त्यसलाई तपाईँ जस्तो अब एजुकेटरले हाइलाइट गर्ने या स्कुलमा हुन्छ या यसरी पोडकास्टमा बोलाएर चाहिँ गर्नुपर्छ। I think we have to initiate that conversation so that youth feel hopeful, not just depressed जस्तो लाग्नु लाग्छ क्या मलाई।
Has, with that note, thank you so much एकदम मजा आयो।
हस्, thank you so much sir, thank you for having me, it's my pleasure.
Thank you so much for your time. Thank you.
www.nepalwatch.com.